This podcast is presented by Summit Education and Visa Services Canberra. Supported by Property Plus 977 Sydney.
Supported by Mountain 80 Beer. Supported by 909 IT Academy. Knowledge Partner ANE College, Australian National Education. The perfect Nepalese and Indian cuisine in Canberra, the Hungry Buddha Restaurant. Welcome to my podcast, Rajdhani Diary. Welcome Prakhyat Bhai, Prashant Bhai. के छ हालखबर?
धन्यवाद दाइ।
ठिक छ दाइ, धन्यवाद दाइ हामीलाई इन्भिटेसन दिनुभएकोमा।
हामी हजुरको फ्यान पनि हो होइन, हामीले सुरुदेखि फर्स्ट एपिसोड 1देखि नै हेरिरहेको छ, हजुरले सम्झिनु भयो।
13 एपिसोड आउट भइसक्यो अरे, एउटा पनि छुटेको छैन हाम्रो।
धन्यवाद। अनि के के थियो आज दुईजनाको दिनहरू कस्तो के भयो?
दिनचर्या सधैँ एउटै दाइ, रेगुलरली मन्डे टु फ्राइडे काम गऱ्यो बस्यो, काम सकाएरै आएको अहिले नै।
मेरो नि सन्डे टु थर्सडे काम हुन्छ होइन, म नाइट काम गर्छु, नाइट सिफ्ट गरेँ आयो, दिउँसो सुतेँ अनि यसो।
अब दुईजनाको अब हुन्छ नि तिमीहरूको फ्रेन्डसिप मैले आएबाट हाम्रो तिमीहरू क्यानबेरा आएबाट चिनजान छ होइन।
हजुर।
अब let's jump directly into your friendship. तिमीहरूको चाहिँ चिनजान ब्याक होम नेपालबाटै कि यहीँ अस्ट्रेलिया आएरै चिनजान भएको तिमीहरूको चाहिँ?
हामी +2 चाहिँ सँगै पढेको, सँगै पढेको भन्दा पनि एउटै सेक्सन पनि अनि एउटै बेन्चमेट पनि थियौँ कि हामी चाहिँ।
ए ल,
अनि सबै कुराहरू नै सेयर गर्थ्यौँ हामी, खेल्नु पनि सँगै खेल्ने, खाना सँगै खाने, खाजा सँगै खाने गर्थ्यौँ हामी चाहिँ।
त्यही नेपालबाटै अब +2, म चाहिँ खासमा +2 भन्दा अगाडि चाहिँ सुर्खेत थिएँ, काठमाडौँ आएँ। काठमाडौँ आएर हामीले पढ्न चाहिँ नोबेल एकाडेमी पढाएँ होइन, अनि नोबेल एकाडेमीमा पढ्दा चाहिँ योसँग भेट भयो।
ए अनि ल प्रशान्त, अनि प्रशान्तलाई है, प्रशान्त तिम्रो जन्म चाहिँ कता भयो?
हजुर, 11।
जन्म स्कुलिङ चाहिँ कतातिर भयो?
मेरो जन्म चाहिँ सुर्खेत वीरेन्द्रनगर दाइ, अनि स्कुलिङ पनि सबै उहीँ भयो होइन।
ए अनि स्कुलिङहरू सबै
म चाहिँ कस्तो भनेपछि एकदमै स्कुल चेन्ज गर्ने पहिलाबाट होइन, एकदमै स्कुल चेन्ज गरिराख्ने। जस 5-6सम्म चाहिँ मैले जस 5-6वटै स्कुल चेन्ज गरेँ होला क्या।
है?
अनि त्यसपछि चाहिँ जस 8 पछि चाहिँ एउटै स्कुल भयो, 8, 9, 10 जन्मावी, अनि त्यही भयो मेरो एसएलसी भएको चाहिँ।
प्रख्यातको चाहिँ के थियो?
5-6 नभनेर 8 to 10मा भनेको भए त किक आउट हुन्थ्यो होला भनेर सोधिन्थ्यो होला। म चाहिँ दाइ जन्मेको नुवाकोटको रातमाटेमा, अनि म जन्मेको मात्र त्यहाँ भन्ने नै हुन्छ, जन्मिने बित्तिकै म काठमाडौँ लिएर आउनुभयो, आएँ भन्दा पनि लिएर आउनुभयो। अनि मैले स्कुल सुरुमा पढेको चाहिँ एभरेस्ट स्कुल गोलको पाखामा थियो, अनि त्यहाँबाट म क्लास 4सम्म त्यहाँ पढेँ। अनि त्यसपछि बाँकी भनेको चाहिँ न्युटन चिल्ड्रेन्स एकाडेमी बालुवाटारमा छ, त्यहाँ गएर त एसएलसीसम्म चाहिँ, अनि +2 त नोबेल एकाडेमी र म सँगै गरेको।
हुन्छ नि, भनिन्छ नि एउटा तिम्रो हाम्रो नेपालीमा भनाइ छ नि, जो साथी चाहिँ 7देखि 10 वर्षभित्रसम्म एउटै साथी हुन्छ नि, त्यो साथी चाहिँ लङ टर्म के सधैँभरि लाइफ लङ साथी हुन्छ अरे कि होइन?
हाम्रो 7 वर्षभन्दा धेरै नै भइसक्यो दाइ, हामीले साथी भन्दा नि अब त दाजुभाइ नै भइसक्यो भन्दा नि हुन्छ, फरक पर्दैन दाइ।
है। फ्यामिली आउनेदेखि तिम्रो मम्मी बुवा आउँदा पनि, प्रशान्तको मम्मी बाबा आउँदा नि होइन।
हाम्रो फ्यामिली पनि हाम्रो फ्रेन्डसिपमा टोटल्ली इन्भल्भ हुनुहुन्छ, अनि मम्मी ड्याडी पनि एकअर्कासँग भेट्ने ओर्ने गरिराख्नुहुन्छ। सो दाजुभाइ नै भन्दा नि फरक पर्दैन, म भाइ नै भन्छु मैले।
हामी भाइ भाइ भन्छौँ होइन, अनि सोध्छ कि हामीलाई चाहिँ।
अनि तिमीहरू दुईजना सँगै अस्ट्रेलिया आउने सँगै प्लान गरेको हो कि संयोग मिलेको हो कि के हो?
होइन, यो चाहिँ इन्ट्रेस्टिङ छ। खासमा अस्ट्रेलिया आउने भनेर मैले कहिले पनि प्लान गरेको थिइनँ। म सुरुमा चाहिँ मैले 10सम्म पढ्दाखेरि चाहिँ म साइन्स फ्याकल्टी लिनुको कारणै म पाइलट कोर्स गर्छु भन्ने थियो, मेरो एम भनेको पाइलट कोर्स गर्ने थियो। अनि +2 गरी फिजिक्स नै पढेँ मैले, कम्प्युटर साइन्स नै पढेँ। अनि विदेश जाने बेलामा ड्याडी अब प्लेनमा आउँदाखेरि चाहिँ एकदमै रिस्की ल्यान्डिङ भयो अरे भनेर अनि ड्याडी डराउनु भयो, पाइलट कोर्स गर्न दिन्न भन्ने पाराको जानुभयो। अनि ल ठिकै छ, म एरोनोटिकल इन्जिनियरिङ गर्छु भनेर सोचेको थिएँ, इन्ट्रेस्ट भएको फिल्डमा जे भए पनि हावाकै कुरा गर्छु भन्ने थियो क्या। अनि यसो हेरेको अब हामी त मिडल क्लास फ्यामिली थियौँ होइन, कहाँबाट अफोर्ड गर्नु त, त्यत्रो एकदमै महँगो छ। अनि ए त्यो भनेको एकदमै हो भन्ने भयो। त्यसपछि ल के छ त मेरो अबको चाहिँ मेरो नेक्स्ट स्टेप चाहिँ के छ त भन्ने सोचेँ। अनि कसैलाई थाहा छैन त्यतिखेरसम्म। मेरो 3जना अरू साथीहरू छन् नेपालमा 2जना छन्, एउटा चाहिँ युएस पुग्यो। अनि 3जना अनि बाहिर गइदिउँ बाहिर गइदिउँ भने हावामा के त हावामा। अनि ल कहाँ जाने त भने अस्ट्रेलिया भने एउटा साथीले चाहिँ युएस ट्राई गर्यो, अनि बाँकी 3जनाले अस्ट्रेलिया गर्ने भनेर बसेको थियौँ। उसको चाहिँ दिदी युएसमै हुनुहुन्छ, अनि युएस ट्राई गर्ने भनेर उसले चाहिँ युएसमा ट्राई गर्यो। अनि हामी 3जनाले चाहिँ अस्ट्रेलिया गर्ने अस्ट्रेलिया गर्ने। मैले सुरुमै गरेँ होइन, कलेजबाट मेबी मेरो फर्स्ट त्यो ब्याचभरिमै फर्स्ट भिजा लाग्ने नै मै थियो होला सायद। अनि मैले ट्राई गरेँ, अरूले चाहिँ गरेन, एउटा चाहिँ अन्डर एज नै थियो, गर्नै पाएन।
अनि अर्को साथीले पनि सर्टेन प्रब्लमले गरेर गर्नु पाएन। अनि मेरो चाहिँ भिजा लाग्यो। अनि लाइक फर्स्ट नै थियो होला देश छोड्ने पनि म मेरो ब्याचको चाहिँ। अनि उसको त धेरै ढिलो गऱ्यो।
अनि म चाहिँ ऊ चाहिँ मभन्दा 6 महिना जेठो हो नि त।
भाइको चाहिँ के,
अनि ऊ चाहिँ जस भ्याउने बित्तिकै उसको लागिहाल्यो। अनि मेरो चाहिँ कुर्न पऱ्यो कि मैले जस 6 महिना जति, 6 महिना जति म अब +2 भ्याएर गएर घर गएर बसेँ मजाले सुर्खेत नै। अनि त्यसपछि जब 18 पुगेँ, आएर आइएल्स गरेँ। मेरो चाहिँ अब बाहिर जान्छु भन्ने त थियो, तर अस्ट्रेलिया नै जान्छु भन्ने थिएन। अनि कुन देश जाने त भनेर बुझ्दै जाँदाखेरि अस्ट्रेलिया इजी नै छ होइन, अनि आइटीको लागि राम्रो नि छ, अनि कम्प्युटर पनि पढेको, त्यही भएर अब अस्ट्रेलिया ट्राई गरौँ न त भनेर गरेको, अस्ट्रेलिया फ्याटै लागिहाल्यो। अनि
तिमीहरू दुईजना एउटै अस्ट्रेलिया एउटै कलेजमा आएको थियो कि फेरि अस्ट्रेलिया आएर यहाँ आएर फेरि भेट भयो?
यहाँ आएर फेरि होइन, आउने बेलामा भिजा लगाइसकेपछि 2 दिन अगाडि होला सायद, आउनुभन्दा 2 दिन अगाडि मलाई मेसेज गरेँ, म आउँदैछु नि भने। अँ भइरहेको, म त आउँदैछु भन्यो, म त ओके अप्लाई गर्दैछ होला भन्नुभएको थियो। भिजा लाग्यो, पर्सिको फ्लाइट छ भन्छ है, म त ओके भन्नुभएको थियो। अनि आयो, आउँदाखेरि अरू नै कोही दाइकोमा भनेर आएको थियो। अनि भोलिपल्ट नै हो क्यारे आयो।
भोलिपल्ट
अनि म चाहिँ अलरेडी सेयरिङमा बस्थेँ नि त, आउने बित्तिकै दाइहरूसँग बस्थेँ बस्न त, स्टिल के सोच्नुहुन्छ जस्तो लाग्थ्यो। अनि साथीहरूसँग राख्यो उसलाई, अनि साथीहरूसँग बस्यो, लगभग 6-7 महिना जस्तो बस्यो होला। अनि त्यसपछि चाहिँ सँगै नै छ।
कति कति बस्यो तिमीहरू सिडनी? सिडनी चाहिँ कति बस्यो?
सिडनी हामी लगभग 4 वर्ष बस्यौँ।
कुन कुन इयरमा आयो तिमीहरू अस्ट्रेलिया?
म आएको चाहिँ 2017मा, 2021मा क्यानबेरा आएको होइन हामी, 2021
2021मा म चाहिँ 20 होइन, त
तिमी 27।
18, 2017को नोभेम्बरमा म आएँ, 2018को जुलाईमा
चाहिँ लास्टमा आएको, को जुलाईमा चाहिँ म आएको। अनि
अनि हुन्छ नि, सिडनी बसिरहेको त्यत्रो वर्ष सिडनी बसेको, सिडनीको लाइफ त रमाइलो छ नि त, यो राजधानी चाहिँ कताबाट आइपुग्यो त?
यो राजधानी खासमा हाम्रो एकदमै अल अफ सडन बनाएको डिसिजन हो यता आउने भनेको चाहिँ। अब पिआरको लागि सिडनी बसेर त काम नै छैन भन्ने भयो। अनि त्यसपछि कहाँ छ त भनेर यसो बुझ्न हिँडियो यताउति। अनि त्यतिखेरको लागि नजिक र राम्रो भनेको क्यानबेरा छ भन्ने भयो। अनि ल ठिकै छ त, हान्यौँ क्यानबेरा। अनि लाइक त्यो कुरा हुने बित्तिकै हामीले एक हप्ता पनि नभइकन काममा नोटिस दिइसक्यौँ कि हामी त काम छोड्ने हो, यहाँ बस्ने ठेगान छैन, कामको ठेगान छैन, केही पनि थाहा छैन, उहाँ हामीले नोटिस दिइसक्यौँ, अब त हामी छोड्ने हो भनेर भन्यौँ। अनि क्यानबेरा हामी 3चोटि त घर हेर्नै आयौँ होला कि, सिडनीबाट क्यानबेरा ड्राइभ गरेर 3चोटि त घर हेर्न मात्र आयौँ होला। अनि त्यसपछि एक ठाउँमा चाहिँ बल्ल बल्ल फाइनल भयो, म अहिले नै बोन्ड छोडेर जान्छु भनेर। अनि त्यसरी फाइनल गरेर गयौँ। यो आएको थिएन अझ एकचोटि चाहिँ त्यही बेला, त्यो बेला चाहिँ अनि भिडियो कल गरेर अनि ल यस्तो यस्तो छ घर, हुन्छ त भने हुन्छ हुन्छ, बस्ने बास छैन, अब जस्तो भयो नि हुन्छ भन्ने भयो कि।
म
अनि ल ठिकै छ भने काम छोडेको एक महिनापछि, एक महिना हामी सिडनी बसिसकेका थियौँ, एक दिन दुई दिन त्यस्तै काम गरिन्थ्यो होला।
एक दुई दिन, एक दिन।
अनि त्यसपछि एक महिना जस्तो पछि चाहिँ अनि फिक्स भयो, अनि ल जाम, अब चाहिँ जाम भाइ भनेर। अनि त्यसपछि
हाम्रो चाहिँ त्यतिखेर कस्तो थियो भने लाइफ त पुरै एक दुई दिन मात्र काम गरिन्थ्यो होइन, भर्खर कलेज सकिएको काम, त्यसपछि फुल टाइम काम गर्न थाल्यो।
अनि
अनि ल क्यानबेरा जाऊँ भन्ने भएपछि चाहिँ एक दुई दिन मात्र काम गरिन्थ्यो। अनि त्यतिखेर चाहिँ हाम्रो लाइफ नै पुरै कस्तो भनेपछि अब त्यो सल्लाह केटाहरू होइन, पार्टी, लाइफ नै पार्टी, कहिले यसले बोलाएको छ, कहिले त्यसले बोलाएको छ, ल त तिमीहरू जाने त हो नि, आऊ आऊ खाना खाना आऊ भन्छ नि, आऊ रमाइलो गरौँ, गयो कहिले कसकोमा गयो, कहिले कसकोमा गयो होइन, त्यस्तै गरी जे होस्। अनि त्यसपछि चाहिँ क्यानबेरा आइयो, रमाइलो गऱ्यो।
रमाइलो चाहिँ हामीले त्यो बेलामा गरियो कि मेन रमाइलो भनेको चाहिँ त्यो एक महिना जुन हामी काम छोडेर बस्यो, क्यानबेरा आउनुभन्दा अगाडिको एक महिना थियो नि, त्यो बेला त कसैले पनि नगरेर रमाइलो गऱ्यौँ होला क्या, त्यस्तो रमाइलो गऱ्यो।
है? अनि तिमीहरू के हुन्छ नि, अब क्यानबेरा पिआरको लागि आयो होइन, अनि जबहरू तिम्रो क्यानबेरा र सिडनीमा चाहिँ के डिफ्रेन्स पायो तिमीहरूले? अब हुन्छ नि, अब पछि अहिले तिमीलाई रिसेन्टली थाहा छ होइन, क्यानबेरामा कोटा पनि बढ्यो होइन, पिआरको कोटा पनि 600 आइसिद्धियो, अझै स्टिल मोर टु कम जस्तो लागेको छ होइन, किन 491को आइपुगेको छैन।
हजुर हजुर।
तिमीहरूलाई चाहिँ के लाग्छ, क्यानबेरा आउने नेक्स्ट हुन्छ नि, अब आउने प्लान गरेर आउनेहरूले चाहिँ के प्लान गरेर आउनु पर्दो रहेछ तिमीहरूलाई?
अब त्यही हो, प्लान गर्ने भनेको चाहिँ आफ्नो फिल्डको जब हेर्नु होइन। अब जस्तै तपाईँहरू आइटीमा हुनुहुन्छ होइन, अनि तर एकाउन्टिङको काम अथवा कतै बुक किपिङ, ए यसले क्यास दिइहाल्छ नि होइन, यो यस्तो यस्तो भनेर चाहिँ नआउनु होइन। अनि जे होस् आफ्नो फिल्डको काम, आफ्नो जेमा पिआर अप्लाई गर्ने त्यहीको फिल्डको काम पर्मानेन्टली राम्रोसँग खोजेर आउनु, त्यो भने चाहिँ एकदमै राम्रो छ, अहिलेको लागि कोटा पनि छ। तर मलाई चाहिँ के लाग्छ भने क्यानबेरामा अहिले नेपालीको सङ्ख्या अलिक धेरै नै भइसक्यो। अस्ति एउटा स्ट्याटिक्स आएको थियो नि क्यानबेरा गभर्मेन्टबाट, सेकेन्ड मोस्ट स्पोकन ल्याङ्ग्वेज नै नेपाली थियो होइन।
नेपाली नै रहेछ।
त्यही भएर पनि एकचोटि आफैले राम्रोसँग विचार गर्नु छैन।
अनि प्रख्यातको एक्सपिरियन्समा चाहिँ के छ?
त्यही हो, म के अरे सर्टकट, हामी नेपालीहरूको चाहिँ बानी कस्तो हुन्छ भने सर्टकट जहाँ छ त्यहीमै फलो गरिन्छ क्या। ल यताबाट चाहिँ पिआर लास्टै चाँडो हुन्छ, ल त्यतै जाऊँ न त भन्ने भन्दा पनि उसले भने जस्तै आफ्नो फिल्डको काम पाइन्छ भने त्यो भनेको मोस्ट सेक्योर पार्ट भयो नि त। त्यो चाहिँ फलो गरेर हिँड्दा नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि तिमीहरूको के अब हुन्छ नि, तिमीहरू भर्खरै यङै छौ होइन, अब भर्खरै स्टुडेन्टबाट टिआरमा आएर आफ्नो एउटा त्यो लाइन अफ ट्र्याक बनाउँदैछौ नि त,
हजुर हजुर
हजुर
अस्ट्रेलियन पर्मानेन्ट रेसिडेन्सीको पाथवे अब के भन्ने खन्दैछौ नि त,
हजुर।
हजुर हजुर
के छ सजेसन लाइक हुन्छ नि तिमीहरूले रिसेन्टली, अब म पनि स्टुडेन्टबाटै आएको हो तर मैले चाहिँ त्यो पार्ट भुलिसिद्धेँ कि के दुःख थियो भन्ने होइन, तिमीहरूको त फ्रेस नै छ नि त।
हजुर।
अब नेपालबाट आउने भाइ बहिनीहरू विद्यार्थीहरूलाई चाहिँ what do you think Australia आउँदा चाहिँ यो यो गऱ्यो भने सजिलो हुँदो रहेछ, ए हामीले यस्तो गरेर आइदिएको भए अलिकति प्रपर प्लान या केही यो गरिदिएको भए हामीले सजिलो हुँदो रहेछ हुन्छ नि, सबैको लाइफमा आफ्नो स्ट्रगल हुन्छ नि, तिमीहरूको एक्सपिरियन्स चाहिँ के छ प्रशान्तले भन न।
अब के भने चाहिँ जस्ट प्लान आउट गर्नु होइन, पहिला तपाईँको प्रायोरिटी के हो। यदि पिआर हो भने जस्ट फोकस अन पिआर होइन, अन्त जाँदै नजानु हुन्छ नि। त्यो क्यासको जब यता यसले धेरै पैसा दियो म यतै जान्छु, मेरो अब यो कम पैसा आउँछ यो छैन काम छैन भनेर त कामै छैन क्या। अब हामीलाई अलिकति गाइडेन्स दिने मान्छे हुनु भएन होइन सुरुमा। यदि भइदियो भए हामी पनि अब सुरुदेखि नै IT लाइनमा लाग्थ्यौँ होला होइन। अब अहिले आएर जब खोज्दा जब पाइँदैन, के हुँदैन, यो हुँदैन, त्यो हुँदैन हुन्छ नि। अनि एक्सपिरियन्सहरू पनि खोजिरहेको हुन्छ। अनि क्यानबेरामा फेरि जब पाउनको लागि यिनीहरूले सेक्युरिटी क्लियरेन्स खोज्दो रहेछ जबसम्म भित्र आफ्नै मान्छे छैन होइन। अनि त्यसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ पछि। त्यही भएर सुरुबाटै यदि पाइन्छ भने त्यही लाइनमा लाग्नु होइन, डिफ्रेन्ट लाइनमा नलाग्नु। अनि कन्सल्ट गर्न जानु कसैको भरमा, टिकटकको भरमा, युट्युबमा अहिले त धेरै भिडियोहरू हुन्छ नि होइन, युट्युब टिकटकहरूमा, त्यसको भरमा नलाग्नु, कन्सल्ट गर्न जानु एकजना माइग्रेसन एजेन्टसँग होइन। पैसा तिरेरै जानु, राम्रोसँग जानु, राम्रोसँग अपोइन्टमेन्ट लिनु, क्वेसनहरू प्लान आउट गर्नु, गएर बुझेर मात्र आउँछु भन्दा नि मेरो यस्तो गरेँ यस्तो के होला, यसको अप्सन के होला, यदि त्यो भएन भने त्यसको अप्सन के होला हुन्छ नि, त्यो सबै कुराहरू बुझ्नु हुन्छ म चाहिँ।
प्रख्यात।
कन्सल्ट मात्र नभएर आफूले पनि रिसर्च गर्नु पनि भन्छु म चाहिँ, किनभने कन्सल्टेन्सी अथवा माइग्रेसन एजेन्टहरूले कतिपय कुराहरू खुलेर नभन्न नि सक्छ होइन। त्यो कुरा एभ्रिथिङ गभर्मेन्टको साइटमै छ भने आफूले रिसर्च गर्नु 5 मिनट दिँदाखेरि केही फरक पर्दैन नि त भन्छु म चाहिँ।
अनि जबको प्रोस्पेक्टमा चाहिँ तिमीहरूले अस्ट्रेलिया आएर फर्स्ट जब चाहिँ के गर्यौ दुईजनाले, के के जब थियो तिमीहरूको फर्स्ट?
यसमा
मेरो फर्स्ट जब चाहिँ मेकडोनल्ड्स थियो दाइ।
म्याकडोनल्ड्स।
हजुर, विक्रम दाई चाहिँ मलाई एयरपोर्टमा पिक गर्ने दाई हुनुहुन्थ्यो होइन, साउट आउट विक्रम दाई। अनि विक्रम दाईले चाहिँ, विक्रम दाईको साथी स्टोर म्यानेजर हुनुहुन्थ्यो होइन। मैले काम पाएन 3 महिना जस्तो मैले कामै पाएन, काम खोजेँ काम पाएन। सायद मैले त्यति फोर्स पनि गराएको थिएन होला आफूलाई होइन। अनि दाईलाई फोन गरेँ, दाई मेरो त कामै भएन यस्तो यस्तो भयो भने, हुन्छ मेरो साथी छ स्टोर म्यानेजर म भनिदिन्छु नि भन्नुभयो। अनि दाईले भनिदिनु भयो। दाईले भन्दैछ मेरो फर्स्ट जब चाहिँ मेकडोनल्ड्स थियो। अनि त्यसपछि लगत्तै फेरि ओपोटोमा नि काम गरियो।
ओपोटोमा नि हामीले सँगै गरेको फेरि एकैचोटि नै हायर भएको कि हामी एकैचोटि नै हायर भएको ओपोटोमा चाहिँ।
ओपोटोमा हाम्रो फेरि काम पनि सँगै हो क्या।
मेरो फर्स्ट जब भनेको चाहिँ फास्टफुडमै थियो, फास्टफुड लाइनमा। मेरो ब्याकग्राउन्ड चाहिँ हेर्ने हो भने लगभग 4 वर्ष फास्टफुडमै बितेको छ। मैले फर्स्टमा काम गरेको चाहिँ हङ्ग्री ज्याक्समा, अनि प्रकाश दाईको थ्रुबाट अभिषेक दाई भन्नेले लगाइदिनु भएको, shout out to both of them. Prakash दाई भनेको चाहिँ मेरो गार्जेन नै हो अस्ट्रेलियामा होइन। मलाई अस्ट्रेलिया ल जान त भन्नुको कारण मेरो फ्यामिलीले ल जान त अस्ट्रेलिया जान त भन्नुको कारण नै प्रकाश दाई हो कि। प्रकाश दाई अस्ट्रेलियामा हुनुहुन्छ, ओके उसले हेरचाह गर्छ भनेर पठाउनु भएको, राम्रोसँग हेरचाह पनि गर्नु गर्न चाहिँ।
ओके। अनि तिमीहरूको त्यो हुन्छ नि स्टुडेन्ट लाइफमा त्यस्तो कुनै त्यो स्ट्रगलको दिनहरू, त्यो त्यस्तो केही एकदम त्यो हुन्छ नि, सबैको स्ट्रगल हुन्छ तर कुनै न कुनै पार्ट चाहिँ अनफर्गेटेबलै हुन्छ कि।
हुन्छ दाइ।
दाइ कस्तो भने ल सबैको स्ट्रगल भनेको त्यही काम र कलेज नै हुन्छ होइन, सधैँ काम र कलेज नै हुन्थ्यो।
त्यही नै हो
मेरो मन्डे ट्युसडे क्लास हुन्थ्यो, लक्किली 2 दिन मात्र थियो मेरो क्लास चाहिँ, 5 दिन चाहिँ म फ्री थिएँ। अनि हङ्ग्री ज्याक्समै काम गर्दा पनि, हङ्ग्री ज्याक्स र ओपोटोमा काम गर्दाखेरि डबल सिफ्ट गर्नु परेर त होइन, मेरो सिफ्ट कस्तो भने ओभरल्याप नै भइदियो कि मेरो। हङ्ग्री ज्याक्समा गरेँ अनि ओपोटोमा मेरो अलरेडी सिफ्ट थियो, ओपोटोमा गरेँ अनि हङ्ग्री ज्याक्समा फेरि डबल सिफ्टको लागि बोलाएँ कि कोही नै मान्छे भएन, रिप्लेसमेन्ट कोही नै भएन, आइदिए कि आइदिए, आएर त बरु बस्थे भनेर बोलाएँ होइन। बिजी टाइममा हेल्प गर्थेँ अनि बस्थेँ त भनेर बोलाएँ, ओके गइदिएँ दाइ। 16 घन्टा लगातार, त्यसपछि त्यो दुईवटा सिफ्ट गरेर अनि 16, मैले लगातार 32 घन्टा काम गरेको छु दाइ, लगातार 32 घन्टा।
है।
प्रशान्तको चाहिँ के छ त्यस्तो?
अब मेरो पनि छ दाइ, मैले पनि के गर्थेँ भने बिहान एकचोटि काममा जान्थेँ सबवे होइन, सबै काममा गएर अनि त्यसपछि कलेज भ्याएर अनि फेरि बेलुकाको काम हुन्थ्यो क्या, बिहानदेखि त्यस्तो कन्टिन्युसली हुन्थेन। अब त्यो फिजिकल स्ट्रेस त छँदैछ होइन। अनि मान्छेहरूलाई मैले चाहिँ के थाहा पाएँ भने होइन, अब घरमा 18 वर्षसम्म त घरमा आमा बाबासँग भन्थ्यो के भएन भने घुर्कीलाई नि यस्तो गर्दैन भन्छ नि, त्यो चाहिँ यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ कि होइन। You have to do everything yourself के। अनि त्यसपछि फिजिकल कुरा भयो, मेन्टल कुरा भयो, धेरै स्ट्रेस हुन्छ नि होइन, मेन्टल पनि। अनि त्यही भएर एकजना साथी चाहिँ जस आफ्नो मनले खाएको साथी चाहिँ चाहिने रहेछ कि, यसो के भने ओहो के यस्तो भयो यार, फोन गरेर भन्न मिलोस् अथवा भेटेर भन्न मिलोस् होइन। यदि त्यो छैन भने नि घरमा आफ्नो आमा बुवासँग क्लोज हुनु, फोन गरेर मनको कुरा पोख्न मिलोस् होइन, त्यो भयो भने मन पनि एकदमै हल्का, स्ट्रेस चाहिँ एकदम ऊ हुने रहेछ कि त्यो भयो भने चाहिँ।
होमसिक फिल हुन दिनु भएन कहिले पनि।
तिमीहरूले हुन्छ नि, अब तिमीले भर्खरै तिमीले भनेकै कुरामा आउन होइन, अब एक न एकजना सेयर गर्ने कोही चाहिन्छ भने जस्तो कि अब रिसेन्टली त्यो तिमीहरू भन्दा नि पछिको जेनेरेसन जो भर्खरै तिम्रो 19, 20, 21तिर अस्ट्रेलिया आएको छ नि कोभिड पछि मोस्टली,
हजुर
हजुर हजुर।
उनीहरूको लाइफ चाहिँ कस्तो भने रिसेन्टली तिम्रो डाटाबेस हेर्ने हो भने चाहिँ सुसाइडियल नम्बर एकदम यो हाम्रो इमिग्रेन्ट्स कम्युनिटीमा एकदम बढेको छ कि। Not specifically Nepal मात्रै भन्न खोजेको होइन कि जो पनि दुःख गर्न अब आफ्नो करियरको लागि हामी यहाँ स्टडीको लागि हायर एजुकेसनको लागि आउँछ नि, त्यो भाइ बहिनीहरू चाहिँ धेरै तिम्रो कुलतमा फसिने, तिम्रो सुसाइड गर्ने होइन, त्यसको समस्याहरू चाहिँ के हो जस्तो लाग्छ तिमीहरूलाई?
हजुर हजुर हजुर। त्यसको मेन समस्या भने त एउटा मेन्टल स्ट्रेस हो, अर्को सङ्गत पनि हो, अनि अर्को चाहिँ केही ट्राई गरिदिउँ न त हुन्छ नि। अब ट्राई गर्न मन लाग्छ, ओहो रक्सी कस्तो हुँदो रहेछ, रक्सी ट्राई गरौँ, दुनियाँले खाएको छ होइन, खाएर ज्याप भएको छ मान्छे, अब रक्सी नै भनेर रमाइलो गर्ने भने त रक्सी आउँछ नि त। अनि कहिले नखान्छ, ओहो कस्तो हुँदो रहेछ रक्सी, ट्राई गरौँ न भन्ने हुन्छ नि त। अनि त्यो ट्राई गर्दा अब कहिलेकाहीँ एडिक्सनमा परिन्छ होइन। अब अनि अर्को चाहिँ हुन्छ मेन्टल स्ट्रेस, त्यो भने लास्टै तनाव भयो, अब भुलाउनलाई के गर्ने त, राति निन्द्रा लाग्दैन, यसो एक सुट्टा तानिदिउँ न होइन, अनि एक ग्लास खाइदिउँ न, भुलिन्छ नि होइन। त्यसले गर्दा नि हो मेन त। अनि मनको गाँठो फुकाउने ठाउँ चाहिँ हुनैपर्छ दाइ। यदि मनको गाँठो फुकाउने ठाउँ भएन भने त्यो गाँठोले मान्छेलाई नै गाँठो पार्छ हुन्छ नि, त्यही कुरा
प्लस अनि नेपालमा नपाएको फ्रिडम यता पाएर पनि हो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने नेपालमा फ्यामिलीको अन्डरमा हुन्छ, जे भए पनि राति त घर आउनै पर्छ नि त छोराछोरीहरू त।
फ्रिडमले पनि हो।
अनि राति घर जाँदाखेरि अब ट्रिपमा गएको छ अथवा झ्याप भएर गएको छ भने त फ्यामिलीले क्याचअप त गरिहाल्छ होइन। अनि त्यो भएर पनि डरमा पनि गर्न सक्दैन नेपालमा। अनि यहाँ आएपछि त एकचोटि फोन गरिदियो अनि ए मक्ख पर्नुहुन्छ मम्मी ड्याडी भन्यो बस्यो, अनि त्यसपछि त ऊ त राजाको राँगा जस्तो भइहाल्यो नि होइन।
हरियो गोरुलाई, बाँधेको गोरुलाई छोडिदिएपछि जतासुकै हरियो देख्छ।
त्यही हो जस्तो नि लाग्छ। त्यही हो।
Freedom, all about freedom.
अनि अर्को मेन कुरा भनेको चाहिँ कस्तो लाग्छ भने, अनि हाम्रो अहिलेको रिसेन्ट जुन जेनजी छ नि, यिनीहरू चाहिँ एकदमै इन्ट्रोभर्ट छ क्या। अब हामी पनि जेनजीमै गनिन्छौँ होइन, किनभने म 1999 डिसेम्बरको हो नि त।
इन्ट्रोभर्ट हो।
अनि एकदमै इन्ट्रोभर्ट छ क्या हुन्छ नि, कुनै साथीहरू बोल्छु होइन, अब मान्छेहरूसँग फ्याट्ट नबोलिदिने केही नगरिदिने हुन्छ नि, एकदमै इन्ट्रोभर्ट छ। जस आफूलाई एक्सप्रेस गर्न सिकाउँ होइन, मान्छेहरूको साथीहरूको सर्कल बढी भयो भने नि रमाइलो हुन्छ, कुरा सेयर गर्ने ठाउँ हुन्छ। तर मान्छेहरू चाहिँ आफूले जस छान्नु के, गलत मान्छेसँग चाहिँ नपुग्नु होइन, तर जस मान्छे छानेर आफ्नो सर्कल बनाउनु, जसले कि तपाईँलाई सपोर्ट गरोस्, तपाईँको दुःखमा आँसु झारिदियोस्, खुसीमा सुख होस्, हुन्छ, खुसीमा खुसी होस्।
डेफिनेटली. अब तिमीहरू अर्को एउटा अब कस्तो क्वेसन भन्ने तिमीहरूलाई होइन, अब सिङ्गल एज अ सिङ्गल अस्ट्रेलिया आउने, अस्ट्रेलिया बेसरी गाह्रो छ नि त।
हजुर हजुर
तिमीहरूलाई चाहिँ त्यो हुन्छ नि सबैले, अब मैले तिमीहरूलाई कतिचोटि भेट्दाखेरि कहिले बिहा गर्ने हो भनेर सोध्छु नि त, त्यो तिमीहरूलाई चाहिँ त्यो उस भएछ कि भएको छैन फिल एज इन कि अब हुन त तिमीहरूले बिहा गरेर त्यो भाग चाहिँ उस गर्नु पाएको छैन, तर कहिले कहिले कतै कतै माइन्डको कुनै ठाउँबाट चाहिँ होइन यार बिहा गरेर आएको भए अलिकति भयो नि सजिलो हुन्थ्यो, सेयर गर्ने कोही हुन्थ्यो, दुईजनाले कमाउँदा सेभिङ हुन्थ्यो होइन, अलिकति सपोर्ट इमोसनल तिम्रो फाइनेन्सियल फिजिकल सबै सपोर्ट हुन्छ नि त।
हजुर दाइ।
त्यस्तो चाहिँ तिमीहरू दुईजनालाई कहिल्यै फिल भएछ कि भएको छैन?
मलाई चाहिँ फिल खासै भएको छैन दाइ। खै अब यो किनभने अब योसँग म सँगै हुन्छ नि त, हामीले काम पनि एउटै ठाउँमा गऱ्यौँ होइन, पढ्न पनि अब नेपालमा एक्लै ठाउँ एउटै ठाउँमा पढ्यौँ, अनि यहाँ पनि सँगै बस्यौँ। अब खै त्यसले गर्दा जस कुरा सेयर गर्ने मान्छे भएर पनि हो कि सायद होइन, अनि रमाइलो गर्नलाई साथी पनि छ, त्यही भएर सायद त्यो कारणले पनि हो कि मलाई चाहिँ त्यस्तो फिल भएको छैन अहिलेसम्म।
मैले पनि अहिलेसम्म हुन त त्यो पार्ट मैले एक्सपिरियन्स पनि नगरेको भएर पनि होला होइन, अहिलेसम्म पार्टनर छैन मेरो भने जस्तो चाहिँ I never feel that.
है। अनि तिमीहरूको अब हुन्छ नि एउटा तिमीहरूको फ्रेन्डसिप, हामी यहाँ कहिले कुरा गऱ्यो भने प्रख्यात भनेपछि प्रशान्त पनि आउँछ क्या नाम, कहिले नि प्रख्यात भाइ भन्ने आयो क्या, प्रख्यात प्रशान्त भाइ भनेर आउँछ क्या
हजुर
हजुर हजुर।
नाम होइन।
हजुर।
तिमीहरूको अब फ्रेन्डसिप देख्दा चाहिँ लाग्छ कि मेरो पनि साथी भइदियो हुन्थ्यो यस्तो भन्ने हुन्छ। तिमीहरूको लागि चाहिँ फ्रेन्डसिप हुन्छ नि, तिमीहरूको दोस्ती चाहिँ के हो? What is it?
दाइ कस्तो भने सिडनीमा हुँदाखेरि यहाँ त अब त्यस्तो कुराहरू केही पनि भएकै छैन होइन। सिडनीमा हुँदाखेरि कस्तो हुन्थ्यो भने म काममा गएर आउँदाखेरि भाइ घरमा बसिरहेछ होइन, ऊ घरमा बसिरहेछ, भाइ हिँड्न वाकमा जाऊँ भन्ने बित्तिकै मैले बुझ्छु कि ल यसले चाहिँ केही कुरा सेयर गर्न लागेको छ, यसले केही न केही यसको लाइफमा केही न केही चलिरहेको छ, यसले मलाई केही कुरा भन्न लागिरहेको छ है भन्ने मलाई भइ नै सक्थ्यो क्या। उसको बोलीबाट हुन्छ नि, ल यसले केही कुरामा सफर गरिरहेको छ भनेर अटोमेटिकली मेरो दिमागमा आइ नै हाल्थ्यो क्या। त्यो पनि एउटा मित्रता हो जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो
बुझिन्छ, साथमै केही गरिन्छ होइन, जे पनि गरिन्छ। हामी कतै जाँदाखेरि हामी सिडनी नै कतिचोटि गएर हुन्छौँ, तपाईँलाई पनि थाहा छ होइन। हामी frequently Sydney like
Frequently
Newcastle.
every alternate week, every alternate weekend जस्तो हामी सिडनी गएर हुन्छ, न्यु क्यासल गएर हुन्छ।
every other weekend हामी गइरहेको हुन्छ।
जाँदाखेरि अनि म गएँ भाइ आएन, अथवा भाइ गयो म आएन भने अर्को चाहिँ खोइ त भनेर सोध्नुहुन्छ कि, अर्को चाहिँ कहाँ छ त भनेर खोज्नुहुन्छ कि, सोध्नु मात्र हुन्न, खोज्नुहुन्छ कि कहाँ छ भनेर।
अनि हामी यतिसम्म छौँ कि होइन, हामीले न्यु मार्केटमा सँगै काम गर्दाखेरि के भन्थ्यो भने तिमीहरू एउटै देखिन्छ त हेर्दाखेरि भन्थ्यो होइन, हामी ट्विन्स छ नि भन्दै पत्याउँथ्यो पनि भन्छ नि। अनि सबलाई हामी ट्विन्स हो भन्दै हिँड्दै, अनि काममा नि ट्विन्स काम गर्छ त भन्दै हामीलाई चाहिँ।
अनि तिमीहरू के अब हुन्थ्यो, माइट बी पर्सनल होइन, तर मैले तिमीहरूलाई पहिला चाहिँ कम्युनिटीमा धेरै प्रोग्राममा देख्थेँ कि,
हजुर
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 धेरै प्रोग्राममा हुन्छ नि फोन गरेर हामी प्रायः जस्तो सबै प्रोग्राममा
अनि
हजुर हजुर
सँगै हुन्थ्यौँ होइन।
हुन्थ्यो
सुन्थ्यौँ।
अब के अरे भिटेनदेखि दाइ भिटेन जाने होइन भने सँगै गयो, रमाइलो गऱ्यो।
हजुर।
अनि आजकल चाहिँ के लाइफमा के भइरहेछ त्यस्तो, तिमीहरू आउटगोइङ चाहिँ कम गरिरहेछौ कि किन? पहिला त तिमीहरू आफैले फोन गरेर दाइ मासु चिउरा खाऊँ न होइन, हामी
होइन,
हजुर
त्यस्तो त्यस्तो कुराहरू सेयर गरिन्थ्यो नि।
हजुर
अनि अहिले चाहिँ अब हुन्छ नि लिटरली तिमीहरू अफिस सेकेन्ड टाइम आएको होला,
हजुर, second
second time आएको होला
second time
time.
होइन?
नै हो।
किन तिमीहरू त पहिला त हामी त जति बेला नि प्रायः जस्तो बेलुका भएपछि सँगै या दिउँसो चिया खान जाने हुन्थ्यो नि होइन।
अनि अनि हुन्थ्यो।
हजुर
लाइक के भइरहेछ त लाइफमा, के के कुराले गर्दा अब केही डिस्टर्बेन्स छ कि, केही जिम्मेवारी बढेको हो कि, केही कुराको स्ट्रेस हो कि कम्युनिटी देखेर वाक्क परेको हो कि?
हजुर।
होइन, कम्युनिटीबाट वाक्क त सायदै भइन्छ होला हुन त होइन, तर एक त जिम्मेवारी बढेको पनि हो, जिम्मेवारी पनि बढ्यो हाम्रो, अब आफ्नो स्ट्रगल छुट्टै छ, प्लस हामीले अब नयाँ काम पनि गर्न खोजिरहेको छौँ, अनि त्यसले गर्दा पनि हामी बिजी नै भइरहेको छौँ भनौँ न। त्यही कारणले पनि हो हामी एभ्री अल्टरनेट विक सिडनी गइराख्नु परेको पनि छ। त्यस कारणले गर्दा पनि काममा आयो गयो थाक्यो, अनि विकेन्डमा पनि के अरे रेस्ट गर्न पाएको हुँदैन, एकछिन रेस्ट गरौँ न भन्ने हुन्छ, जहिले हेक्टिक लाइफ चलिरहेको हुन्छ कि, अनि त्यो बिचमा एकछिन भयो नि रेस्ट त हुन्छ नि त साँझ भनेर पनि अनि कतै जान खासै रुचाउँदैन हामी।
त्यो पनि भयो। अनि मेरो चाहिँ अचेल नाइट काम हुन्छ नि त, अनि मैले मेरो नाइट सिफ्ट मात्र हो, सन्डे टु थर्सडे मैले नाइट सिफ्ट मात्र गरिरहेको हुन्छु।
ए
त्यसले गर्दा नि आइन्छ, दिउँसो सुतिन्छ, अनि 5-6 बजी उठिन्छ, उठ्ने बित्तिकै फेरि बाहिर निस्किन पनि मन लाग्दैन कि, एकछिनपछि खाना
जाडो पनि छ।
जाडो छ त्यही त।
पकाऊ खाऊ, अनि त्यसपछि काममा जान ठिक्क हुन्छ क्या फेरि। त्यसले गर्दा नि अलि अलि मिलेको छैन भनौँ अहिले।
अनि के छ त अब तिमीहरूको त्यस्तो केही अपकमिङ एनाउन्समेन्ट, केही आउँदैछ, केही गर्दैछौ भने जस्तो अब भन्न मिल्छ भने, अब डिटेलमा भन्न नमिले नि केही आउँदैछ भने, केही तिमीहरूले केही गर्दैछौ भने सेयर गर न।
अब चाँडै नै आगो लाग्दैछ दाइ, चाँडै नै आगो लाग्दैछ।
आगो लाग्दैछ के
हामीले सुन म्युजिक ड्रप गर्ने प्लान गरिरहेको छौँ हामी तिनजनाको ग्रुपले, त्रयम नाम छ हाम्रो ग्रुपको चाहिँ।
त्रयम।
हजुर, हामी तिनजना मिलेर काम भइरहेछ, रेकर्डिङहरूदेखि लिएर सबै कुरा भइरहेछ, एडिटिङ सबै मिक्सिङ मास्टरिङहरू भइरहेछ, प्लस भिडियोमा पनि हामी काम गरिरहेको छौँ।
हजुर।
ढिलो चाँडो यो वर्षभित्रमा हाम्रो एटलिस्ट एउटा अथवा दुईवटा गीत ड्रप गर्ने प्लान गरिरहेको छौँ।
अनि गीत अब हुन्छ नि कस्तो जनरको गीतहरू, के
त्यही
गीत त हिपहप।
त्यो गीतै गाउँछ म भन्दिनँ होइन,
हजुर
हजुर हजुर।
तर कस्तो जनरको हुन्छ नि एउटा हाम्रो यहाँ क्यानबेराको, मोस्टली क्यानबेराको अडियन्सहरूलाई, अब
हजुर हजुर दाइ।
हजुर,
मेरो पोडकास्ट हेर्नेहरूलाई चाहिँ हुन्छ नि, उत्सुकता बनाइदिउँ न, के जनरको?
अब गीत चाहिँ हिपहप नै हो होइन त, किनभने अब सानैदेखि म चाहिँ हिपहप नै सुन्थेँ कि, यमबुद्ध लाउरेहरू अति नै मनपर्छ होइन, सानैदेखि सुन्थेँ, सुन्दा पनि मजा आउँथ्यो कि। तर अनि लेख्न चाहिँ खासै त्यति लेखिनँ मैले होइन, सानो हुँदा लेख्न थालेको चाहिँ म यहीँ आएपछि हो। अनि जस आफूलाई हिपहप चाहिँ कस्तो हुन्छ नि, आफूलाई एक्सप्रेस गर्ने एउटा तरिका भेटिन्छ कि हिपहपमा हुन्छ नि, मैले चाहिँ त्यस्तो सोध्छु है हिपहपलाई। अनि त्यही भएर मेरो चाहिँ त्यही लाइन नै भएर अनि मैले हिपहप लेख्न थालेँ। हिपहपको लागि हल्का कविताहरू यसो एउटा दुइटा लेख्न थालेको। अनि हाम्रो अर्को मेम्बर सुभाष, उसले चाहिँ अनि एउटा गीत निकालेको थियो कि फक जिन्दगी भनेर होइन। अनि त्यसमा चाहिँ उसको गीत पनि एकदमै राम्रो लाग्यो। अनि मैले सुभाषलाई भने, सुभाष म तिम्रो गीतमा रिमिक्स हान्छु नि त भनेको, ल हुन्छ हानौँ भने होइन उसले। अनि एक वर्ष जति बित्यो होला, अनि त्यसपछि उसले खै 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 भन्दा भन्दा बल्ल बल्ल अनि अस्ति ल भनेर मैले चाहिँ लेखेर पठाएको थिएँ होइन। अनि ल राम्रो छ हानिदिउँ न त भने उसले। अनि त्यसपछि यसले पनि म पनि आउँछु नि त भने, हुन्छ गरौँ सबैजना मिलेर भनेर अनि त्यसपछि हामीले थालेको।
सो सुन स्टे ट्युन होइन, अब soon will be listening
हजुर सुन आउँदैछ, सुन आउँदैछ होइन, स्टेट।
सुन आउँदैछ। हामी च्यानलको लिङ्क पनि तल डिस्क्रिप्सनमा राख्छौँ होइन।
भनेपछि हामीले हुन्छ, युट्युबमै होला नि होइन, अहिले त अब जमानै युट्युब
अनि युट्युब मेन
हजुर,
भयो के अरे,
प्लेटफर्म त युट्युब नै हुन्छ।
मेन प्लेटफर्म युट्युब अनि स्पोटिफाई, एप्पल music.
युट्युबमै भनेपछि soon will be seeing you in stage as well.
हजुर
अब क्यानबेरामा धेरै प्रोग्रामहरू हुन्छ होइन,
We are hoping to, we are hoping to.
हजुर हजुर
Definitely अब त्यो प्रोग्रामहरू आयो भने डेफिनेटली होइन, तिमीलाई हामीलाई थाहा छ, हामीले इभेन्ट गर्दा नि कतिजनालाई सहयोग गरियो, प्लेटफर्म
हजुर हजुर
हजुर, हो नि,
दियो नि त।
हजुर हजुर दाइ,
डेफिनेटली तिमीहरू नि आफै इभेन्ट गर्दै हिँडेको होइन।
हजुर
अब फेरि एकचोटि इभेन्टतिर जाऊँ होइन, इभेन्ट पनि हाम्रो रमाइलो कहानीहरू छ।
हजुर दाइ,
छ नि नै।
तिमीहरूले इभेन्ट पनि गर्यौ होइन, अनि
हजुर,
हजुर दाइ,
तिमीहरूले इभेन्ट गर्दाखेरि चाहिँ के के कुरा चाहिँ what was the real challenging in क्यानबेरामा event गर्न चाहिँ? किन सिडनीको मार्केटमा चाहिँ just through the marketing material, digital marketing गर्नेदेखि लिङ्क राखिदिने हुन्छ भने क्यानबेरामा चाहिँ के फरक पायो तिमीहरूले इभेन्टमा चाहिँ?
हजुर।
फर्स्ट थिङ त हामी नयाँ थियौँ क्यानबेरामा। जब हामीले इभेन्ट गर्ने भनेर लाग्यो, फर्स्ट थिङ हामी त टोटल्ली नयाँ थियौँ, एक वर्ष पनि भएको थिएन हामी आएको।
एक वर्ष
त्यो कस्तो भने हावा पारामा ल गरौँ न त गरौँ, गर्ने हो गरौँ गरौँ भन्ने पाराको थियो सुरुको इभेन्ट। अनि ठिकै भयो, नराम्रो भयो भन्दिनँ म, ठिकै भयो। हुन चाहिँ हामीले साथ पायौँ, प्रहलाद दाई एकदमै आभारी छौँ प्रहलाद दाईसँग। प्रहलाद दाई तपाईँहरूको साथ पायौँ, तपाईँसँग अलि पछि कन्ट्याक्ट भयो, तर हामीलाई त्यो थ्रु आउट the journey Prahlad दाईले एकदमै हेल्प गर्नुभयो। ल यहाँ जाऊ केटा हो, यहाँ जाऊ केटा हो, आफैले फोन गरेर भन्नुहुन्थ्यो क्या, यसलाई फोन गऱ्यौ उसलाई फोन गऱ्यौ भन्नुहुन्थ्यो क्या दाइले होइन। एभ्री डे जस्तो नै कुरा हुन्थ्यो दाइसँग। अनि हामीले फोन गरेर राख्नु पर्दैन थियो क्या दाइलाई। दाइकोमा एकचोटि गएपछि अनि ल भाइ यसलाई फोन गर, यो मान्छेलाई फोन गर, उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँलाई फोन गर, सागरलाई चाहिँ तिमीहरूले नछुटाऊ है, दाइले भन्नुभएकै यही हो कि सागरलाई चाहिँ तिमीहरूले छुटाउँदै नछुटाऊ है, सागर एकदमै सपोर्टिभ छ, भेट एकचोटि भेट्न जाऊ सागरलाई भन्नुभयो कि दाइले।
सागर
अनि त्यसपछि तपाईँहरूसँग भेट तपाईँसँग भेट्नुको कारणै त्यही थियो कि हामी त इभेन्टको थ्रुबाट भेट भएको हो नि त। अनि विदिन सर्ट टाइम हामी क्लोज पनि भयौँ, एकदमै ग्रेटफुल छु त्यसमा चाहिँ म।
किन मलाई याद छ कि तिमीहरूको पहिलो इभेन्टको बेलामा के भयो भने मैले फोन गरेँ, मैले तिमीहरूलाई अझै पनि भने त्यो कुरा, म त्यो इभेन्टमा जान्छु भनेर बसेको थिएँ
हजुर
हजुर हजुर।
मुभीको, तिमीहरू आफै कोभिड भएर घर बसेको
हजुर।
अनि कोभिड
रहेछौ मुभीको दिनमा होइन।
कस्तो कोभिड भएर त्यतिखेर त डामाडोल भयो नि दाइ।
मलाई पनि कोभिड भयो थियो, मेरो वाइफले चाहिँ जानुहुन्न है त्यहाँ कोभिड सर्छ भनिरहेको थियो मलाई, होइन जाने हो भनेको, फेरि फेरि तिमीहरूलाई फोन गरेको, तिमीहरू आफै कोभिड भयो भनेर बस्यौ होइन।
हजुर।
अनि थर्ड डेमा हो क्या अरे इभेन्ट भएको होइन, कोभिड भएर सुतिरहेको छौँ, थर्ड डेमा इभेन्ट छ। अनि साथीहरूले हेल्प गर्यो त्यतिखेर, एलन, बबिन अनि नितेश, हामी तिनजना साथीहरूले चाहिँ एकदमै हेल्प गरेको हो, एकदमै नै हेल्प गरे, सबै उनीहरूले नै कभर गरिदिए।
अनि हाम्रो जिएम दाईको साथीले नि हेल्प गर्नुभएको होइन,
हजुर, अशोक दाइले भने
अशोक दाईले, अशोक दाई अहिले ब्रिस्बेन मुभ हुनुभयो कि थाहा छ कि
अशोक दाईले हेल्प। हजुर हो र,
कोही
छैन तिमीहरूलाई?
हामीलाई थाहा छैन त्यो त,
थाहा छैन।
त्यो
दाईसँग गफ नभएको धेरै भइसक्यो।
अहिले हामी कस्तो
त्यही हो।
मुभ भएको नि भयो एक वर्ष भयो कि I think so, होला त्यस्तै होला है।
भइसक्यो है आमा।
मलाई नि मैले चाहिँ मुभ हुँदैछु भन्ने थाहा पाएको थिएँ, अनि अस्ति नै चाहिँ मुभ भइसिदियो भन्ने।
हजुर
अनि तिम्रो इभेन्टमा चाहिँ मैले अब अघि सोध्दै गर्दा च्यालेन्जेसहरू चाहिँ के थियो त नि इभेन्टमा?
मार्केटिङ नै सुरुमा त मार्केटिङ नै हो हामीलाई मेन भनेको त चाहिने मार्केटिङ नै थियो, मार्केटिङ नै भयो। अब के गर्दा चाहिँ ठिक हुन्छ, स्पोन्सर खोज्नेदेखि लगाएर अनि कहाँ गयो भने चाहिँ ल अलिकति धेरै मान्छेमा पुग्छ त, कहाँ कुन चाहिँ छ त हाम्रो मार्केटिङको प्लेटफर्म, डिजिटल नै गर्ने कि पोस्टर छापेर ठाउँ ठाउँमा टाल्दै हिँड्ने कि भन्ने थियो। हामीले गर्न चाहिँ सबै गऱ्यौँ, पुऱ्याउन नि लाइक 90%सम्म त पुऱ्याएकै थियौँ होला हामीले सायद होइन।
सर हामीले पोस्टर प्रिन्ट गरेर होइन, आफैले पोस्टर प्रिन्ट गरेर हामी गएर ठाउँ ठाउँमा टालेको पनि थियौँ कि नेपाली पसलहरूमा हुन्छ नि, हामी कुनबियनसम्म पुग्यो, कुनबियनसम्म पुगेर इन्डियनकोमा नेपालीकोमा हामीले पोस्टरहरू पनि टाँसेको थियौँ होइन। अनि त्यो आफै खट्नु पऱ्यो, आफैले गर्नु पऱ्यो होइन। अब आफ्नो इभेन्ट भएपछि अफकोर्स गर्नु परिहाल्यो त्यति बेला। अनि हजुरहरू मेन भनेको त हजुरहरूसँग भेट भयो, हजुरसँग भेट भयो, विशाल दाईसँग भेट भयो होइन। मेन भनेको चाहिँ अनि नेप्लिज इन क्यानबेरामा त्यहाँ हाल्न पाइयो होइन। त्यसको
50% जस्तो त हामीलाई त्यो बर्डन नै कम भए जस्तो भयो कि तपाईँहरूसँग भेट भएर त।
तिमीहरूको सेकेन्ड इभेन्ट त बेन्चमार्कै भएको थियो नि त त्यो
हजुर सही
आमा त्यो त वाइल्ड थियो।
हलमा
आमा दाइ, त्यो त मान्छे त्यो पेपरमा मात्र 800 थियो होइन, तर त्यहाँ भित्र हेर्ने मान्छे धेरै थियो कि, साना बच्चा बच्चीहरू अझै त्यो काउन्ट गरेकै थिएन।
धेरै थियो। त्यो दिन तिमीहरूलाई थाहा छ, त्यो दिन अलिकति त्यहाँ कम्युनिटीको मान्छे चेक
अनि
हजुर
गर्ने भएको है, कम्युनिटी गाइडलाइन्स। त्यो बेलामा त स्टिल हामी त्यो कति धेरै कोभिडको त्यो थियो नि त, कति कुराहरू
ठ्याक्क कोभिड सकेपछि न्यु
हजुर हजुर
रेस्ट्रिक्सन
इयर केही पछि, ठ्याक्कै न्यु इयर पछि नै थियो क्यारे
100% रेस्ट्रिक्सन नहटे पनि केही केही कुराहरू चाहिँ स्टिल अवेरनेस थियो नि त।
हजुर हजुर थियो
त्यति बेला परेको भए चाहिँ हामीले केही नभए पनि 25-30 हजार डलर फाइन काट्थ्यौँ होला क्या।
तिराउँथ्यो।
अन्त
हाम्रो नेपाली न्यु इयर पछि थियो क्यारे होइन, हामीले न्यु इयर इभेन्ट पछि हाम्रो थियो।
होइन तिजमा हो, तिजमा हो,
तिज प्रोग्राम,
ए तिजमा, ए अँ
तिज प्रोग्राम हो नि त,
तिज
तिज प्रोग्राम हो, तिज
तिज धमाका।
प्रोग्राम हो।
प्रोग्राम।
हामी न्यु इयर इभेन्ट त अगाडिको पशुपति शर्मा,
पशुपति प्रसाद अनि रचना, पशुपति शर्मा अनि रचना।
अँ पशुपति शर्मा, रचना रिमाल, सुबोध गौतम, दीपक आचार्य।
रचना रिमाल, सुबोध गौतम, दीपक आचार्यजीहरूसँग गरेको एकदमै राम्रो भएको थियो त्यो इभेन्ट त, बेस्ट इभेन्ट। तर दुईचोटि कम्प्लेन गरेको छ नि दाइ, हामीलाई पछि चाबी बुझाउनु जाँदा फेरि भन्थ्यो कि तिमीहरूको त कम्प्लेन आएको थियो त तिमीहरूले राम्रोसँग गरेन है क्या भन्दै थियो।
हामीले ऱ्यापअप गर्ने बेला फोन गरेर अब साउन्ड अफ के अरे लो गर्नु पऱ्यो भनेर नि फोन गरेको थियो। त्यही उसको सेन्टरको म्यानेजमेन्ट टिमले फोन गरेर अब चाहिँ ऱ्यापअप गर्ने के अरे अब चाहिँ अलि लाउड भयो
ठ्याक्कै हामीले ऱ्यापअप गर्दै थियो नि त्यतिखेर होइन, अनि त्यतिखेर चाहिँ ठ्याक्कै त्यति बेलै कम्प्लेन गर्छ, धन्न कोही पनि आएन।
तर रमाइलो, that was really great program यार। क्यानबेरामा त्यो कम्युनिटी हलमा त्यति धेरै मान्छे आउनु भनेको म आफै त्यत्रो वर्ष भयो बसेको, मैले त्यत्रो मान्छे देखेको छैन त्यो हलमा होइन।
एकदमै दाइ।
हजुर
That was a great event, राम्रो इभेन्ट भयो।
त्यसबाट एकदमै सेटिस्फ्याक्सन पनि एकदमै पाइयो हामीले चाहिँ होस् त्यसबाट चाहिँ।
जस्तो एउटा गुड रेस्पोन्स थियो नि त अडियन्सहरूबाट
हजुर हजुर त्यो चाहिँ एकदमै
हजुर
सबैबाट।
राम्रो थियो।
एउटा तिमीहरूले क्या लाइक तिमीहरूको एउटा भन्ने नै हो भने त event company, private event company is not for service motive कि it's commercial हो नि त पुरै।
हजुर हजुर
हजुर हजुर हजुर
तर तिमीहरूले फ्रीमा इभेन्ट गर्यो नि त्यति बेला होइन।
हजुर हजुर
फ्रीमा इभेन्ट गरेर मैले त तिमीहरूलाई भनेकै थिएँ भाइ $5 राखौँ $10 राखौँ भनेर होइन, because राम्रो हुन्छ जस्तो लागेको थियो, किन तिमीहरूले फ्रीमा त्यति धेरै सर्भिस दिइरहेको थियो नि त
हजुर
हजुर
होइन। भित्र अब खाना पनि थियो, खाना पे भए पनि एटलिस्ट खाना ड्रिङ्क्सहरू सबै इन्क्लुड गरेर
फुडदेखि लिएर सबै।
हजुर
गरेको थियो नि होइन। त्यो इभेन्टको लागि चाहिँ hats off to you guys होइन,
Thank you so much
thank you.
दामी नै भयो।
दाइ।
म आफैले यत्रो इभेन्ट गर्छु त्यत्रो
हजुर
हजुर
मान्छे मैले एकचोटि तिम्रो दसैँमा चाहिँ भयो होइन, दसैँमा हाम्रो ग्रान्ड भयो,
हजुर दसैँ
हजुर
दसैँ पनि इभेन्ट हामीले आउटडोर गर्दा ग्रान्ड भयो होइन। तर इन्डोर इभेन्टमा त्यतिको मान्छे अहिलेसम्म भएको छैन कि कुनै पनि इभेन्टमा कि तिम्रो।
त्यतिखेर त सबैले साथ दिनुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद छ होइन, सबैले नै साथ दिनुभयो।
त्यति बेला त सबै क्यानबेरा ओर्लेर आउनुभयो
हजुर।
अनि
नि त सबै होइन, मम्मी बुवाहरू नै सबैजना आउनुभयो, रमाइलो भयो होइन।
हो नि,
That was a great event. अनि के छ त फ्युचरमा फेरि इभेन्ट ब्याक टु इभेन्ट गरिन्छ भन्ने छ कि होइन?
अब चाहिँ हाम्रो सपना भनेको इभेन्टमा जाने छ दाइ।
हो।
पहिलो पहिलो चाहिँ त्यो होइन, आफूलाई जस इभेन्टमा पुग्नेसम्म बनाऊ भन्ने छ पहिला चाहिँ। पहिला चाहिँ त्यसको लागि नै मेहनत गरिरहेको छौँ, त्यो पुरा होस् पहिला, अनि त्यसपछि अरू बिस्तारै आउँला।
अब इभेन्टहरूमा नि यस्तो भयो कि धेरै विकृतिहरू भयो नि त पहिला जस्तो
हजुर
हजुर हजुर हो।
इभेन्टको क्वालिटीदेखि सबै कुरामा के तिम्रो अब म आफै 2017बाट इभेन्ट गरेको, 16बाट होइन,
हजुर
हजुर
16बाट क्यानबेरा जस्तो ठाउँमा इभेन्ट गरेको, म आफै 2023मा आएर म आफैले इभेन्ट गर्न छोडिदिएँ कि, किनकि तिम्रो कस्तो भयो भने सबै कुराको त्यो भ्यालु घटाउँदै गयो कि त्यो अन्नेसेसरी प्रोग्राम्सहरूलाई बढी प्राथमिकता दिने अनि नेपालीले इभेन्टको नाममा तिम्रो रङ रङ कामहरू गर्ने होइन,
हजुर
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 त्यो चाहिने भन्दा बढी कामहरू गर्ने होइन। त्यो कुराले गरेर नि लाइक जुन तिम्रो राम्रो एउटा ढङ्गले एउटा राम्रो इभेन्ट गर्छु र कम्युनिटीलाई एउटा ठाउँमा ल्याउँछु भन्ने मान्छेहरू चाहिँ राम्रो राम्रो इभेन्ट गर्ने कम्पनीहरू चाहिँ सबै ब्याकअप भइसक्यो क्या, मैले चिनेको धेरै
हजुर।
होइन,
कम्पनीहरू।
अनि
हामी नै अब अर्गनाइजर, इभेन्ट अर्गनाइजर नै भएर सोच्दा पनि होइन, कहिलेकाहीँ कुनै इभेन्टमा गयो भने ला यस्तो पारामा गरेर त कसरी चाहिँ अडियन्स तान्ने त, के भइरहेछ हाम्रो इभेन्ट कस्तो चाहिँ बाटोमा लागिरहेछ त भन्ने सोध्छु कि म पनि कहिलेकाहीँ इभेन्टमा जाँदाखेरि। जान त म सकेसम्म मैले भ्याएसम्म हरेक इभेन्टमा जान ट्राई गर्छु होइन। लाइक अनि हामी नेपाली कम्युनिटीमा चाहिँ कस्तो छ भने ए मेरो साथीको इभेन्ट हो जान म मिलाइदिइहाल्छु नि भनिन्छ, त्यो चाहिँ एकदमै गलत हो।
एक्ज्याक्टली।
म आफैले मेरो दाइले गरेको इभेन्टमा, म तपाईँले नै गरेको इभेन्टमा पनि म पैसा तिरेरै जान्छु कि दाइ, किनभने म सपोर्ट गर्नको लागि जाने हो। म आर्टिस्ट मैले नचिनौँला तर म सपोर्ट गर्नलाई भए पनि जान्छु। त्यो भनेको अब सिधैमा गएर क्राउड मात्र देखाउनको लागि होइन नि त इभेन्ट भनेको, उसको पनि पकेटमा केही बसोस्, केही गरिरहेको छ, उसले दुःख गरिरहेको छ, त्यसको फल त चाहियो नि त। म चाहिँ त्यो भन्छु, नेपाली इभेन्ट अर्गनाइजरहरूले पनि त्यो चाहिँ सोच्नु पऱ्यो, प्लस अनि अडियन्सहरूले पनि त्यो चाहिँ सोचिदिनु पऱ्यो क्या।
अनि तिम्रो यस्तो पनि भयो कि तिम्रो Sydney, Melbourne, Brisbane is a big city,
हजुर
हो
back to back
हजुर
नि,
event they can hold up होइन, किन तिम्रो thousands of population, 15, 20,000, 30,000, 50,000 Nepali हुने सिटी र एउटा क्यानबेरा जस्तो सानो सिटीको लागि ब्याक टु ब्याक इभेन्ट चाहिँ गाह्रो हुन्छ कि।
हजुर,
अनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ दाइ।
एभ्री मन्थ जस्तो नै आइरहेको थियो इभेन्टहरू पनि।
अनि त्यसको लागि सुरुमा चाहिँ इभेन्ट सक्सेस हुनलाई फ्यान बेस पनि चाहियो नि त होइन। फ्यान भयो भने that's like one of the successful event के, किनभने आर्टिस्टले गाउँदाखेरि फ्यानहरूले नि गाइदियोस् न पछाडि होइन। त्यो भयो भने चाहिँ आर्टिस्टलाई पनि जोस आउँछ नि त, यो ठाउँमा गएर गरौँ है भन्ने हुन्छ नि त। अब ऊ गाइरहेछ, कोहीलाई बालै छैन, कोही फोन चलाएर बसिरहेछ, कोही गीत सुन्न खोजिरहेछ हुन्छ नि, त्यो भयो भने नि मजा आउँदैन नि त। सो त्यो पनि
तिम्रो क्यानबेरामै कति भयो कि अब म नाम चाहिँ लिन्न होइन, तर कति इभेन्टमा चाहिँ 30जना, 40जना, 50जना,
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो देख्दा आफैलाई दुःख लाग्छ कि अर्गनाइजरहरू त अफकोर्स ल उनीहरूलाई नै घाटा छ होइन, प्लस अनि आर्टिस्टको पनि डिसरेस्पेक्ट भइरहेको छ क्या।
लाइक त्यही भने।
त्यस्तो राम्रो इन्टरनेसनल इभेन्ट हानिरहेको हो नि त उसले त खासमा, तर गएर गरेको छ अनि 25 जनाको क्राउडमा त्यो त घरमा गएको जस्तो भइगयो नि, फ्यामिलीहरू राखेर होइन, ल म गीत प्र्याक्टिस गर्छु, म त्यो साथीभाइ गेट टुगेदर गर्दा गिटार बजाउँदै हान्ने टाइपको भयो कि त्यो भनेको चाहिँ।
घरमै घरमै गेट टुगेदर गर्दाखेरि हुन्छ।
अनि अब त्यो भन्दै गर्दा अब क्यानबेरामा चाहिँ तिमीहरूले चाहिँ आफ्नो टाइमहरू के
हजुर
हजुर
टाइमहरू कसरी स्पेन्ड गर्छौ, के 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 छ त क्यानबेरामा आउने नयाँ मान्छेहरूले गर्न सक्ने कुराहरू चाहिँ? किन तिमीहरू फार्मतिर नि जान्छौ नि त होइन, म यत्रो वर्ष भयो फार्म भनेर सिकेकै मैले तिमीहरूबाट होइन।
हजुर हजुर।
हजुर।
क्यानबेरामा गर्ने तिमीहरूले आएर यत्रो वर्षमा चाहिँ कसरी like how you are utilizing your time, free टाइममा चाहिँ के गरिरहेको छौ? बाइक सिडनी न्यू क्यासल जान बाहेक अरू के के छ क्यानबेरामा?
क्यानबेरामा नि खासै त्यो सिडनी र मेलबर्नहरूको जस्तो अप्सन चाहिँ छैन होइन, तर you have lot of things here. Bowling जान मन लाग्यो बलिङ छ, कार्टिङ जान मन लाग्यो कार्टिङ छ। ए तपाईँलाई लेक साइडमै वाक गर्न मन लाग्छ भने नि we have beautiful lakes होइन।
कस्तो इभिनिङ वाकको लागि कस्तो फ्रेस हुने वाक छ त्यहाँ।
अनि साइक्लिङ मनपर्छ भने we have Stromlo, best cycling place. अनि त्यहाँ जगिङ गर्नको लागि ट्र्याकहरू पनि छ, एकदमै राम्रो छ। कङ्गारूसँग जगिङ गर्छु भने नि त्यहाँ पाउँछ क्या। स्ट्रोमलो हजुर जानुभयो होला नि होइन, कङ्गारू त्यहाँ कति धेरै हुन्छ नि। मेरो कोही मान्छे आएर कङ्गारू देखेकै छैन अस्ट्रेलियामा भने मेरो लग्ने ठाउँ त्यही हो कि।
सिधै त्यहीँ हो, हामीले सधैँ नै त्यहीँ कहाँ छ त भने ल त्यहीँ छ त, स्ट्रम ल त्यहीँ छ त, घरबाट नजिक पनि छ।
तिमीहरूले चाहिँ स्ट्रमलो, मैले चाहिँ माउन्ट टेलाको तल लैदिएपछि त्यहाँ कङ्गारू कङ्गारू हुन्छ कि।
अँ त्यहाँ पनि
अनि फार्मको कुरा चाहिँ फार्महरू कतिको गइन्छ फार्मतिर मासुहरू लिन?
फार्म
फ्रेस मासु पाइन्छ नि त।
हजुर।
हामी लाइक एभ्री मन्थ जस्तो नै गइरहेको हुन्छौँ, अभाइलेबल छ भने हामी एभ्री मन्थ जस्तो नै गइरहेको हुन्छ। मेन भनेको चाहिँ कस्तो भने यहाँ किनेर खाँदा चाहिँ मलाई किन किन नेपालमा पनि त्यस्तै हुन्थ्यो, यहाँ पनि किनेर खाँदाखेरि चाहिँ अलिक ठुस्स गनाउने कि मासुमा त्यो अलिक वियर्ड टाइपको स्मेल आउँछ नि त, अनि त्यो चाहिँ मलाई फिटिक्कै मन पर्दैन क्या। स्वाद चाहिने, मुख मिठो चाहिने आफूलाई, अनि स्वाद मिठो चाहिने। अनि त्यसपछि ल कहाँ गएर चाहिँ राम्रो मासु पाइन्छ, मैले क्यानबेरामा होस् या सिडनीमा होस् कुनै पनि पसल छैन होला कि मैले मासु किन्न नगएको, स्पेसली खसीको मासु। कुखुरा त अब जहाँ गए पनि सेम हो, आलु जस्तो होइन, अनि आलु नै त हो नि बोल्यो त।
सेम आलु जस्तै।
अनि खसी चाहिँ प्रायः जसो हरेक पसलमा गएँ होला कि कहाँ चाहिँ मिठो पाउँछ त भनेर। अनि खोज्दै जाँदाखेरि चाहिँ अनि साथीकै थ्रुबाट पत्ता लगाएको, दसैँको टाइममा थियो, हामी पहिले यता कुमापट्टि गएको थियौँ, चिसोमा चिसोको खसी मिठो नि हुन्छ, कुमामै जाउँ न त भनेर गएको थियौँ जान चाहिँ, तर कुमामा पाइएन, ठ्याक्क सानो त्यो छोडेको रहे परेको मात्र रहेछ, अनि काट्न नि माया लाग्ने खालको क्या त्यो पाठापाठी जस्तो, अनि भएन यहाँ त भने। अनि त्यसपछि पत्ता लाग्यो यता यङतिर त्यहाँ, अनि ल गएर ट्राई गरौँ न त होइन, त्यहाँ रहेछ, अभाइलेबल रहेछ। त्यहाँको मासु खाएको नेपालमा त्यो लेकतिरको खसी हुन्छ नि, सेम त्यस्तै स्वाद क्या, के पनि फरक नै छैन। अनि त्यसपछि त हामी रुटिन नै भइसक्यो कि त्यहाँ त।
फार्मतिर।
अनि त्यो खसी चाहिँ छान्नु पऱ्यो क्या आफूले होइन। अब हामीभन्दा अगाडि एउटा दसैँमै हो, हामी फर्स्ट टाइम जाँदाखेरि होइन, हामीभन्दा अगाडि एउटा नेपाली ग्रुप नै थियो कि। अनि उहाँहरूले चाहिँ के गर्नुभएछ भने सबभन्दा ठुलो खसी कुन छ त भनेर छान्नुभएछ। तर थाहा रहन्छ हेर्नु, खसी र बोकामा डिफ्रेन्स थाहा रहन्छ। एउटा खसी हुन्छ, अर्को बोका हुन्छ, त्यो डिफ्रेन्स थाहा रहन्छ। अनि भयोभरको सबभन्दा ठुलो बोका चाहिँ छान्नुभएछ।
हामी त्यहाँ लगभग 1 बजीतिर पुगेका थियौँ होला होइन।
अनि त्यो
9 बजे ढालेको भन्नुभएको थियो उहाँहरूले, आधी पनि काटेर भ्याउनु भएको थिएन क्या। टाउको भन्नुहुन्छ भने उसको मेरो जोडेको जत्रो त्यत्रो ठुलो टाउको थियो क्या, बोकाको टाउको।
अनि त्यो बोका त्यो घर लगेर पकाउँदा त उहाँहरूले त जिन्दगीमा खसीको मासु खानुहुन्न त होइन।
त्यो ठाउँ त म मरे पनि जान्न भन्ने भयो होला नि त अब त।
त्यही भएर
छ्या त्यहाँ त यस्तो बेच्दो रहेछ भन्ने हुन्छ।
खसी चाहिँ छानेर छानौँ होइन, खसी चाहिँ कुन हो चिनेर छान्नु। अनि फार्मवालालाई नै भन्नु कि हामीलाई यस्तो यस्तो हो, यस्तो यस्तो चाहिन्छ भनेर उसले पिक गरिदिन्छ होइन। यस्तो मिठो हुन्छ नि त त्यो मासु। खसीको मासु खाँदिनँ भन्ने मान्छेले नि खसीको मासु खाछन् कि हामीले।
मलाई नेपालबाट आउनु भएको अङ्कलले, मैले त्यही दिन लिएर आएको थियौँ हामीले काटेर, त्यही दिन नै हामीले नै गरेको हो, सबै काम हामीले नै गर्छौँ त्यहाँ होइन। अनि हामीले नै के अरे अङ्कल पनि त्यही दिन आउनु भएको थियो, त्यही दिन ल्याएर बनाएर खुवाएँ। नेपालमा यस्तो मासु पाउन छोडिसक्यो, तिमीले कहाँबाट ल्याएर बनायो यो भन्नुभयो क्या। त्यस्तो मिठो पाउँछ क्या त्यहाँ मासु।
है, त्यसो भए डेफिनेटली म नि फार्म जाँदैछु छिटै नै होइन।
हजुर,
अनि तिमीहरूको प्लान्स अब नेपालतिर नै जाऊँ होइन, अलिकति नेपालतिर नै ब्याक जाऊँ।
हजुर,
Do have any दुईजनाको any future plans to go back home like for good?
Of course for good भन्नाले त्यस्तो नेपालमै बस्छु भनेर त होइन त। मलाई चाहिँ के छ भने ब्याक एन्ड फोर्थ गर्न मन छ कि हुन्छ नि। अब पछि भविष्यले साथ देला नदेला होइन, कोसिस गर्ने त्यो आफ्नो ठाउँमा छ। मेरो चाहिँ प्लान के छ भने यहाँ पनि केही बिजनेस होस्, नेपाल पनि केही बिजनेस होस्, जस नेपाल र यहाँ back and forth back and forth गर्न मिलोस् न। किनभने मेरो अब दादा पनि नेपालमै हुनुहुन्छ, मम्मी बाबा पनि नेपालमै हुनुहुन्छ होइन। त्यही भएर नेपाल पनि गइराख्न त मन छ नि, अफकोर्स मन छ होइन। त्यही भएर जस यहाँ पनि छोडिहाल्न चाहिँ मन छैन मलाई, तर ब्याक एन्ड फोर्थ गर्न चाहिँ मलाई मन छ। हुन्छ नेपालमा नि केही।
उसको र मेरो सेम नै हो, मेरो पनि दादा नेपालमै हुनुहुन्छ। अनि मलाई चाहिँ बिजनेस पर्पसमा भन्दा पनि नेपालको लागि चाहिँ मैले केही गरिदिन पाएँ हुन्थ्यो भन्ने चाहिँ सधैँ, सानो भए पनि मैले होस् न, म मेरो मन्थली पेबाट 1 विकको मात्र भए पनि मैले नेपालमा डोनेट गर्न पाऊँ, कसैको लागि राम्रो होस् भन्ने चाहिँ छ दाइ मलाई।
सानो सानो भने नि चिज होइन। तिमीहरूले पोलिटिकल्ली तिमीहरू कतिको उस छौ होइन, एक्टिभ छौ अहिले नेपालमा? तिमीहरूलाई बालेनको के हाम्रो मेयर बालेनको आगमन चाहिँ कस्तो कस्तो होप दिइरहेछ?
हजुर हजुर
किन म I'm the biggest fan के, मलाई चाहिँ बालेन एकदम मनपर्छ कि।
हजुर
बालेन एज अ ऱ्यापर होइन कि बालेन एज अ मेयर मनपर्छ क्या मलाई चाहिँ।
हजुर, मेयर
हामी चाहिँ कस्तो भने हिपहपको फ्यान भएर होला हामीलाई एज अ ऱ्यापर पनि मन पर्थ्यो। बालेनको हुन्छ नि शब्द खेलाउने हुन्छ नि एउटा स्किल एकदमै नै राम्रो थियो कि बालेनको चाहिँ। अनि एज अ ऱ्यापर पनि मन पर्थ्यो, प्लस एज अ मेयर त कामले नै देखाउँछ नि, कसलाई चाहिँ मन पर्दैन होला कि यस्तो कामले।
अनि
होला कम्युनिकेसनमा अलिकति कमजोरी होला होइन, जे पाए त्यही अब लेखिदिने ओर्ने होला, तर काम काम हेर्ने हो भने चाहिँ
सिंहदरबार आगो लगाइदिन्छु।
होइन, मलाई चाहिँ के लाग्छ भने त्यत्तिको त चाहिन्छ कि त नेपालमा, त्यति नभए त्यो कसले टेर्ने?
ऱ्यापरभन्दा ठुलो पोलिटिकल फ्यान हो म। हो
त्यो फोहोर नखसालिदिएको भए अस्ति लगेर त्यो रोड विभागको अगाडि फोहोर नखसालिदिएको भए त्यहाँ त्यो कसले टेर्थ्यो भने होला।
यही एउटा फनी इन्सिडेन्ट चाहिँ मेरो आफ्नै साथी पनि एकदम मिल्ने साथी त्यही रोड विभागमै काम गर्छ।
हजुर
अनि हाम्रो कुरा हुँदा चाहिँ तनाव भएछ, हामीले एकअर्कालाई चाहिँ प्याट प्याट भन्छ कि होइन, तनाव भएछ नि प्याट भन्ने।
हजुर
अनि किन भनेको अस्ति बालेनले खास कस्तो भएको थियो नि, बालेनको कुरा निस्केको थियो अनि बालेनले अस्ति फोहोर खसालेछ नि त, तनाव भयो नि प्याट, हाम्रै अफिस बाहिर हो भने कि होइन। अब यस्तो मैले नि उसँग बुझेँ, उसको धारणा नि बुझेँ होइन।
हजुर,
तर बालेन एक्लैलाई गाह्रो छ, तर बालेन जस्तो अझै 100जना भयो भने चाहिँ हाम्रो देश अगाडि पुग्छ कि।
हजुर, त्यो अस्ति
तिम्रो हरेक सिटीमा मेयर त्यही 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 एउटा त्यही भिजन, त्यही त्यही एउटा तिम्रो हुन्छ नि, अब मेरो हिसाबमा चाहिँ डिक्टेटरसिप के, त्यो एउटा
यो
हजुर हजुर
जुन छ नि आफूले गर्छु भनेपछि गर्ने टाइपको।
हजुर हो।
चाहिन्छ कि त, त्यो नभए त विकास पनि हुँदैन। अब
म के भन्छु भने बालेन एउटा मेसेज हो कि अहिलेको जुन अवस्था छ नि नेपालमा, बालेन चाहिँ एउटा मेसेज हो। यस्तो बालेन अरू पनि जन्मिनु पर्यो नेपालमा। अब आउने पिँढीमा चाहिँ होइन अरू पनि बालेन चाहियो, अब चाहिँ मौका नि पाउनु पर्यो।
होइन होइन, जन्मिन त जन्मेका छन् तर मौका नपाउने हो नि त। अब गोपी हमाल अनि हाम्रो हर्क साम्पाङ उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन। अनि कस्तो भनेपछि जे होस् आफ्नो वडा विकास हुन्छ भने चाहिँ आफूले दिनु। मैले अस्ति एउटा रियाक्सन, इन्टरभ्यू त होइन, रियाक्सन हेरेको थिएँ त्यो उसको वडा समितिको मिटिङको,
न्यु रोडको कामको लागि
न्यु रोडको कामको लागि त्यसको रियाक्सन हेरेको थिएँ होइन।
बालेनसम्मको हो।
हजुर, त्यो पार्टीको लयलयमा लाएर खुट्टा तेर्स्याउनु भन्दा आफ्नो वडालाई कसरी राम्रो हुन्छ, आफ्नो गाउँ समाजलाई कसरी राम्रो हुन्छ, भोलि त इम्प्याक्ट पर्ने त आफ्नो नाति नातिनालाई पनि हो नि त।
बालेनसम्म
अहिले आफूलाई मात्र हेरेर भएन नि त, भोलि इम्प्याक्ट पर्ने आफ्नो नाति नातिनालाई, मेरो नातिको भविष्य के होला, मेरो नातिनाको भविष्य के होला, त्यो पनि हेर्नु पऱ्यो होइन सबैले।
देशको विकासको लागि भनेर केही पोस्ट लिगेको छ भने, विकास हुँदैछ भने केही गर्न नसके पनि चुप लागेर बस्न त सकिन्छ नि होइन, त्यसमा खुट्टा अल्झाउन जान त पर्दैन नि त।
अनि अझै पनि गाउँतिर कस्तो छ भने त माओवादी, म काङ्ग्रेस, त एमाले हुन्छ नि, अनि त्यसपछि हानाहान पार्टीको न्युमा मान्छेहरूलाई मारेका छन् होइन।
अँ ए कति मरेका छन्, कति मरेका
त्यस्तो गाउँतिर त्यस्तो समाचारहरू नि कहिलेकाहीँ सुनिन्छ।
मैले अस्ति एउटा भिडियो हेरेको थिएँ कि होइन, वाज अ फन्नी भिडियो, तर मनमै लागेको कि कहिले शेरबहादुरले केपीलाई खुकुरी हानेको देखेछस्, प्रचण्ड र केपी ओली लडेको देखेछस्?
छन्। हो नि।
लाइक एक्ज्याक्टली लड्ने भनेको त तलै बस्ने हुन्छ नि। अब तिमी हामी जस्तो युथहरूलाई त्यो मिसयुज गरेर त्यो एउटा हुन्छ नि डिबेट फाइटदेखि सबै कुरा टायर बाल्ने, कहिले प्रचण्डले गएर टायर बाल्छ त यार होइन।
हजुर,
त्यही त बाल्दै
त्यही भने
अलिकति सोच्दा चाहिँ मलाई चाहिँ भेडै जनता हौँ कि हामी आफैमा त्यो कमी हो कि जस्तो पनि लाग्छ कि।
हजुर होइन, आफू चाहिँ पार्टीको लागि भन्यो तर पार्टीले के दियो हेर्नु छैन। उनीहरू चाहिँ 5 वर्षको कार्यकालमा मिलेर खाछन्, 2 वर्ष त 2 वर्ष त 1 वर्षमा।
नेपालमा कस्तो छ भने धनीले गरिब हेप्ने त्यही नै हो कि प्रचलन पहिल्यैदेखि त्यही नै चलिरहेको छ, अझै पनि त्यही नै चलिरहेको छ विश्वभरि नै।
त्यो त अब विश्वभरि नै त्यही हो भनौँ होइन। अब धनी भएपछि एउटा स्ट्याटस भएपछि अब म्यानिपुलेट गर्ने कसरी हुन्छ, म्यानिपुलेट गर्ने, आफू टपमा बस्नै पर्यो।
डोमिनेट गर्न खोज्ने।
म चाहिँ एकदम पोलिटिकली एकदम इन्ट्रेस्टेड लाग्छ कि,
हजुर
हजुर हजुर।
not as in I'm not a politician होइन, तर मनपर्छ कि देशको बारेमा सुन्न, हेर्न, न्युजहरू हेर्न होइन।
हजुर हजुर
हिजो मात्रै फेरि नयाँ सरकार गठन हुँदै रहेछ नि त होइन,
हजुर
अनि अब कङ्ग्रेस र एमाले के अरे उसको गठबन्धन गर्नुभएको छ,
लाइक कङ्ग्रेस र एमाले अब मिलेर गठबन्धन गर्दैछ नि त होइन। बिचरा रवि लामिछाने जति बोले नि he was trying his best के to do something, at least सानो चेन्जेसको लागि नै गरिरहेको थियो नि।
हजुर
अब सायद 30 डेजपछि उसको सरकार पनि ढल्दैछ नि त।
ढल्छ
हजुर
अब त्यस्तो छ कि देशको हालत। अनि मैले त्यही भएर तिमीहरूलाई त्यही सन्दर्भमा सोधेको कि do you have any plans to go back home हुन्छ नि, किन मैले कति साथीलाई सोद्धा चाहिँ मनबाट देश फर्किन्छु भने पनि देशको स्थिति देखेर फर्किन्न भन्छ कि।
नेपालमा। अनि त्यही हो क्या। हो एक्ज्याक्टली हो,
एक्ज्याक्टली। अब आफै हेर्नु न, ग्यासको लागि लाइन लाग्नुपर्छ, पेट्रोलको लागि लाइन लाग्नुपर्छ, ब्याङ्कमा गयो, ब्याङ्कमा बिहान पैसा 10,000 डिपोजिट गर्न गयो भने बेलुका 5 बजे फर्किन्छ मान्छे। त्यस्तो भएपछि कसलाई बस्नु मन लाग्छ? अनि एजुकेसन सिस्टम पनि हेरौँ होइन।
छैन
अब हामीलाई कस्तो छ भने यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स है, न नेपाली राम्रोसँग सिकायो न इङ्ग्लिस राम्रोसँग सिकायो। इङ्ग्लिस पनि कति ब्रोकन ल्याङ्ग्वेज छ, यहाँ आएर थाहा भयो कि कतिसम्म ब्रोकन छ भने हामीले बोलेको मरे नि बुझ्दैन खैरेले।
बुझ्दै बुझ्दैन हामीले। नखरी सुरु सुरुमा त दाइ होइन, उनीहरूले के बोलिरहेको छ हामीले बुझ्न सक्दैनौँ, हामीले के भनिरहेको छौँ उनीहरूलाई बुझाउन सकेको थिएन थियो क्या।
एजुकेसन सिस्टमकै कुरा गर्दा अस्ति भर्खरै तिमीहरूले मेरो पोडकास्ट नै हेऱ्यौ होला, मेरो टिचर हुनुहुन्छ
हजुर हजुर हेरेको त। हजुर
हजुर हजुर।
हाम्रो घरतिर, टिचर प्रिन्सिपल सर, उहाँले नै भन्नुभएको थियो कि it's a कस्तो भने अब तिम्रो सिन्डिकेट जस्तो क्या एजुकेसन सिस्टममा नि।
हजुर
त्यो एजुकेसन चाहिँ तिम्रो हामीले पढ्थ्यौँ नि education is backbone of development भनेर पढ्थ्यौँ नि।
हजुर
हाम्रो देशको हकमा चाहिँ education is the main source of income, त्यो पैसा बनाउने भाँडो के,
अँ हो नि हो नि।
एक्ज्याक्टली।
पैसा बनाउने भाँडो हुन्छ नि, धन्दा के शिक्षाको नाममा।
अनि हाम्रो हजुर, अनि हाम्रो एजुकेसन सिस्टममा अर्को के छ भने 11-12सम्म हामीलाई रकेट साइन्स चाहिँदैन।
चाहिँदैन एक्ज्याक्टली।
रकेट साइन्स नै रकेट साइन्स छ कि 11-12सम्म।
ठिक छ,
मैले ब्याचलर्समा आएर पढेको दाइ होइन, मैले कम्प्युटरमा यहाँ ब्याचलर्समा आएर जे पढेँ नि त्यो 9 क्लासमा छ कि उहाँ।
नाइन क्लासमा छ।
यहाँ अलिकति भास्टमा गइयो होइन, त्यो डिफ्रेन्स छ। त्यो भनेको जस्ट 15% थियो कि, तर अगाडि जति थियो नि त्यो सबै मैले उहाँ 9 क्लासमा पढिसकेको कुराहरू थियो क्या। त्यो हामीलाई चाहिँदैन। 11-12सम्म छ, सानो कुरा सिका, देशलाई काम लाग्ने कुरा सिका होइन। अब कोहीलाई कार्पेन्ट्री गर्न सिका, केही गर्न सिका। यहाँ हुन्छ नि ट्रेडी कोर्सहरू हुन्छ नि। अब जस्तै मैले एउटा सानो बच्चासँग काम गर्थेँ कि, ऊ चाहिँ भर्खर चाइनाबाट आएको थियो, अनि जे होस् यहाँबाट राम्रोसँगै इङ्ग्लिस बोल्न भर्खर भर्खर सिकेको थियो होइन। अनि ऊ चाहिँ एकदम गफ गर्थ्यो क्या। अनि उसले भन्थ्यो कि व्हाइट कार्ड स्कुलले बनाइदिन्छ, आरएसए आरसिजी स्कुलले बनाइदिन्छ, यदि केही काम लागेन भने नि he can do something with his life क्या हुन्छ नि। यदि स्कुलले सिकाइदिएको छ नि त, तैँले केही सकिनस् भने नि यो तेरो गरी खाने भाँडो हो है होइन, तँलाई यहाँ मन छ भने यहाँ जा, यहाँ मन छ भने यहाँ जा भनेर एटलिस्ट गराइदिएको छ नि त स्कुलले केही न केही। नेपालमा त्यो छैन कि र एक्ज्याक्टली एक्ज्याक्टली।
हाम्रो देशले त पासपोर्ट मात्रै बाँडेको छ, सबैलाई विदेश पठाएको छ।
त्यही हो।
अनि पढा छ रकेट साइन्स, लास्टमा काम लाग्छ के केही न केही।
अनि एउटा
मलाई 10सम्म पढेको त होइन, के कुरा पनि होला 10% काम लाग्ला होइन, 90% कुरा त काम लाग्छ जस्तो पनि लाग्दैन क्या। त्यो सेलभित्रको माइटोकोन्ड्रियाले के गर्छ मलाई अहिले चाहिँदैन नि त,
त्यही त, साइन्समा पढेको कुराहरू
कसैलाई चाहिन्छ त्यो त चाहिँदैन नि। साइन्स बुक कत्रो यत्रो हुन्थ्यो नि, त्यो सबै रट्टा मार्नु पर्थ्यो 100 मार्क्सको लागि, त्यो पनि 100 कसैको नै आउँदैन, आउँदै आउँदैन।
हामीले अब न्युटन्स ल, एमसी स्क्वायर के के पढ्नु पढिन्थ्यो नि, अहिले हेर न कन्सल्टेन्सीमा छु होइन, न न्युटन्स ल काम लाग्छ।
होइन त्यो बुक कसै के अरे 100 मार्क्स आउँदैन आउँदैन, आयो भने नि काम छैन कि त्यो घोकेर लिएर आएको हो, बुझेर लिएर आएको होइन नि त त्यो।
घोकेरै लिएर आएको।
नेपालमा प्र्याक्टिकल्ली त केही पनि नै छैन क्या। के हुन्छ, स्कुल गयो, पछाडि नै ब्याग बोक्यो, पछाडिको ब्यागमा अटेन भनेर हातमा पनि कपीहरू बोकेर हिँड्यो। म लिटरली त्यही विद्यार्थी थिएँ कि म बोकेर जान्न भनेर पछाडि म चाहिँ एउटा फटा विद्यार्थी पनि थिएँ स्कुलमा, दुईवटा बुक र एउटा कपी अनि एउटा पेन, त्यति मात्र बोकेर स्कुल जान्थेँ। एउटा कपी पनि रफ कपी, अनि दुईवटा बुक चाहिँ स्ट्रिक्ट टिचरहरूको बुक लिएर जान्थेँ। अनि एक दिन चेक गर्दाखेरि म परेँ, सरले त अनि कुटिहाल्नु भयो है एक हप्ता जस्तो। मैले अनि सबै बुकहरू लिएर गएँ, त्यसपछि त म त बिरामी नै भएँ क्या दाइ। एक हप्ता मैले सबै बुक कपी लिएर जाँदा म बिरामी नै भएको हो क्या। त्यो धेरै कतिसम्म हो क्या त्यो आठवटा आठवटा सब्जेक्ट पढ्ने।
अस्ति एउटा प्रोग्राममै आएको थियो कि तिम्रो नातिलाई स्कुल पढाउनु जाँदा हजुरबाले झोला बोकेर लथ्यो कि,
हजुर हो हो, त्यही नै हो कि।
त्यस्तो छ कि देशको होइन। अब हामी हुन्छ नि अन्तिम अन्तिमतिर नै आइयो होइन पोडकास्टको नि।
हजुर
के अरे तिमीहरूलाई चाहिँ देश के देश नेपाल तिमीहरूको लागि चाहिँ के हो देश?
हजुर। अब देश भनेको त आफ्नो आमा नै हो त। अब हामी टाढा छौँ होइन, टाढा भयो नि तर माया चाहिँ मरेको छैन होइन। जे होस् नेपालमा केही नराम्रो घटना भयो भने यसो उ लाग्छ कि मान्छे अझै कति पछाडि छ होइन नेपालमा भने। अस्ति मैले एउटा न्युज सुनेको थिएँ, साँचो हो कि होइन मलाई थाहा भएन होइन। छोरो काठमाडौँ रहेछ होइन, ऱ्याप गीत सित हल्का लेख्न गाउन थालेको रहेछ। अनि ऊ घर गएको बेला चाहिँ अब जस गाउँमा हल्ला फैलेछ छोरो त ट्यापे भएछ, ऱ्याप स्याप गाउन थालेछ हुन्छ नि। अनि त्यसपछि बाउले चाहिँ धामीकोमा लगेछ हेर्नु, धामीकोमा लगेपछि ऊ चाहिँ यसो मन्त्र पढ्या सढ्या जस्तो गरेर अनि के कति के खै के चढ्यो भनेर उसको जिब्रै काट्दैछ कि। त्यो अब कहाँसम्म छ क्या नेपाल, जस त्यो सोच्दा नि आफैलाई डर लाग्छ कि हुन्छ नि। अनि गाउँ गाउँ के कामी दमाई भनेका छन्, एकअर्कालाई मारेका छन् होइन। अब के
त्यही त है देश
सर्टेन इयर्स ब्याक पनि लभ गर्यो भनेर अनि त्यसपछि ढुङ्गाले हानेर लखेटेर मारेको।
हानेर मारे त्यस्तो
आफै यो यस्तो कुराहरू सोच्ने नि आफै हुन्छ नि, भित्रैबाट कस्तो कस्तो भएर आउँछ कि हुन्छ नि।
होइन। मलाई त कहिले कहिले कस्तो लाग्छ भने है, देशको माया त छ तर साला यार देशबाट टाइममै निस्केछु जस्तो लाग्छ यार मलाई टाइममै।
दाइ देशको माया कतिको छ त ल हेर्नु न, अस्ति भर्खर क्रिकेटकै कुरा गरौँ होइन, साउथ अफ्रिकासँग ल जित्यो भनेर रमाएको एक रनले हार्यो दाइ। हामी आधी घन्टा दाइ होइन, ऊ म अनि हाम्रो साथीहरू सँगै नै थियौँ, आधी घन्टा कसैले हात सुद्धा चलाएन क्या दाइ, हामी त्यस्तो भएको
एक्ज्याक्टली कसैको मुहारमा मुस्कान पनि थिएन कि दाइ त्यतिखेर।
दाइ। त्यो क्लिप अहिले हेऱ्यो भने म अझ पनि रुन्छु क्या। त्यो जब त्यो एक रन लिन पर्ने बेलामा एक रन लिएन नि, त्यो बेलाको क्लिप हेऱ्यो भने म अझ पनि रुन्छु क्या दाइ।
त्यही त,
सेम बङ्गलादेशसँग नि त्यही भयो।
तिमीहरू क्रिकेट हेर्ने मान्छे त्यस्तो मलाई भन्दैन, म जिन्दगी क्रिकेट हेर्ने मान्छे होइन।
म नि हेर्दैन दाइ, यिनीहरूको लयमा लाएर
ऊ पनि हेर्दैन।
मलाई क्रिकेट तिम्रो अनेस्टली म बुझ्दिनँ भन्नाले मलाई मन पर्दैन।
हेर्ने म नि। हजुर
तर अस्ति नेपालको गेम हेरेर बसेँ कि म राति राति थियो नि तिम्रो नेदरल्यान्ड के कोसँग थियो नि गेम, राति थियो नि तिम्रो दुई तिनवटा मिस गरेर होइन।
हजुर, नेदरल्यान्डसँग राति थियो,
हजुर
लाइक त्यो गेम हेर्दा मैले लाइक लिटरली सबै हेर्ने साथीहरू बरु सुतेको थिएँ होइन, म चाहिँ ग्रुपमा म्यासेज लेख्दै थिएँ कि ओइ म
दुईवटा क्याच एउटा रन आउट। हजुर
हजुर
के अरे आउट भयो है, ओइ हान्यो है, चौका हान्यो है भनेर। त्यो लाइक पछाडि त्यो हुन्छ नि नेपाल नेपाल भनेको हुटिङ के, त्यति सुन्न र त्यो नेपालको जर्सी लगाएको मान्छेहरूले क्रिकेटरहरूले भनौँ न, क्रिकेटरहरूले खेलेको हेर्नलाई म त्यो हुँदो रहेछ क्या यार आफ्नो देश भनेपछि
हजुर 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 एक्ज्याक्टली।
दाइ, देशको माया
कि।
आफ्नो
त जति नै बाहिर आएर खोके पनि दाइ देशको माया डिप इनसाइड चाहिँ हुन्छ हुन्छ क्या।
तिम्रो
नेपालको बारेमा कसैले भ्लग बनाइदियोस् त यसले के चाहिँ भन्यो त ल हाम्रो बारेमा भनेर सुनिन्छ, के अरे हेरिन्छ नि होइन, हेरिन्न त सबैले हेर्छ क्या
नेपाल मेन्सन भने चाहिँ त्यो पोस्ट गयो गयो क्या मान्छेहरू।
गयो भाइरल भयो क्या
दाइ। त्यही एउटै उसले होइन, एउटै भ्लगरले नेपालको बारेमा र अरूको बारेमा हालेको हेर्नु होइन, नेपालको बारेमा हालेको भ्लग कति भाइरल भएको हुन्छ, अरू हेऱ्यो भने भ्युज कति कम हुन्छ क्या।
तिम्रो अहिले तिम्रो टिकटकभरि लालाजी के लालाजी भन्ने बुढो
थाहा छैन, टिकटक हामी
हामी
हेरेको छैन तिमीले होइन?
टिकटकमा छैनौँ।
टिकटक खासै चलाउँदैनौँ।
युट्युबमा के युट्युबर हो कि होइन, भरे गएर हेर होइन।
हजुर हजुर हजुर
हजुर
त्यो भिडियो हेरेपछि तिमीलाई लाइक त्यो बाजेको गफ गर्न सुन्न मात्रै पनि म पुरै भिडियो हेरेर बस्थेँ कि। अस्ति हामी पुरै फ्यामिली नै बसेर डिनर खाने बेलामा लिटरली कन्टिन्यू नै त्यसको भिडियो हेरेर बसेको थिएँ कि।
लालाजी।
त्यो युट्युबर दामी भएर होइन कि लालाची भएर कि लास्ट कमेडी छ कि होइन।
हजुर
अब त्यही भन्यो नि, इन्टरनेसनल भ्लगरले एउटा बुढो बाजेलाई होइन,
ए इन्टरनेसनल भ्लगरले होइन, कोही फोरेन भ्लगरले? ए मैले त्यो अलि मुख पनि दाँत झरेर ऊ भएकोवाला भए होइन?
बुढो बुढो बाजे हुनुहुन्छ, चुरोट सुरोट अनि स्पिकर बजाउँदै हिँड्नुहुन्छ कि होइन।
हो
त्यो हाम्रै हाम्रै पोखरा लेक साइडतिरको बाजे हो कि होइन।
अँ हो, मैले देखाएको थिएँ, मैले देखाएको थिएँ।
हजुर
ए ए ए
अनि त्यस्तो हुन्छ कि तिम्रो लाइक हुन्छ नि, अब देशको माया त अब भन्छ नि, म आफै पिआर लिएर यत्रो भइसक्यो, म सिटिजन लिन अझै सकेको छैन
हजुर
भन्ने नै हो भने त सिटिजन यहाँको धेरै राम्रो हो नि त।
हजुर।
हो नि,
5-6 इयर्स हुन लागिसक्यो, पिआरै रिन्यू गर्ने बेला हुन लागिसक्यो, 5 इयर्स हुन लाग्यो होइन। अझै पनि त्यो मनबाटै नै आउँदैन कि अस्ट्रेलियन सिटिजन लिउँ भनेर क्या।
सिटिजन लिने हो नि।
त्यही
मैले धेरै देखाएको छु दाइ त्यस्तो, अब पिआर लिएर बस्ने होइन, तर सिटिजन नलिने, किन नलिएको भन्दा म नेपाली सिटिजन हो भन्ने धेरै देखाएको छु दाइ।
देशको
त्यो त माया लाग्छ नि त देशको त।
इभन तिम्रो सिटिजन लिने दाईहरू नै हुनुहुन्छ नि यहाँ होइन, they never call themself as Australian कि नेपाली हो, नेपाली हो नि
हजुर
नेपाली नै हो,
होइन।
हजुर।
नेपाली हो।
पासपोर्ट चाहिँ अनि जिस्काउँछु कि मैले, दाइ कहाँ पासपोर्ट अस्ट्रेलियाको छ।
मैले पनि हो नि दाइ, मैले पनि हो नि दाइसँग त अब के नेपालीमा त के बोल्नु र है भन्दै जिस्काउँछु कि म पनि।
अँ अँ त्यही त। अनि ल अब हामी लास्टमा नै आयौँ होइन। बिफोर एन्डिङ पोडकास्ट तिमीहरूलाई how was the podcast experience, अनि तिमीहरूलाई केही दाइले मलाई यो क्वेसन सोधिदिनु भए हुन्थ्यो या दाइलाई केही क्वेसन सोध्न मन थियो भने?
हजुर
त्यस्तो केही छैन त, हामीलाई सम्झिनु भएन,
सधैँ आफूले हेरिरहेको, आफू आउँदा त कस्तो खुसी लागेको छ त होइन।
खुसी हजुरले सम्झिनु भयो एकदमै खुसी लाग्छ होइन। अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, हजुरको सिरियस टपिक पनि छ नि त होइन, मेन त सिरियस टपिक नै भयो होइन।
हो नि,
अँ
अनि यसो साइडमा रमाइलो पनि गर्दै जानुहोस् हुन्छ नि, यसो कहिलेकाहीँ यसो कमेडीवाला पोडकास्ट पनि बनाउनु होइन, कसैको केही टपिकमा एउटा टपिकमा केही अब जस्तै केही काण्ड आइहाल्छ नि नेपालमा त, नेपाल त हो, केही न
अँ अँ अँ
हो नि।
केही भाइरल भइहाल्छ, केही न केही काण्ड आइहाल्छ, त्यस्तोमा अलिकति रमाइलो अलि कहिलेकाहीँ भाइरल पनि हुनु पऱ्यो होइन।
अँ अँ अँ
अनि त्यसपछि सिरियसनेस पनि चलिहाल्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ मैले
क्यानबेरामा आर्टिस्टहरू वाइड रेन्जमा छ नि दाइ, तर साँच्ची नै कमेडीपट्टि नि कति छन्, सिङ्गर ऱ्यापर त अब हामी नै निस्किँदैछौँ होइन, टन्नै छ।
तिमीहरूको अब गीत आएपछि फेरि बसेर होइन
हस् दाइ,
अफकोर्स दाइ, हामी होइन
मजाले यहीँबाट तिमीहरूको फ्री स्टाइल सुनेर होइन सुरु
हजुर दाइ,
भइहाल्छ नि दाइ।
गर्न छ। अब प्रशान्त, तिमी र तिमीलाई केही फ्री स्टाइल आफ्नो मनमा छ भने एउटा फ्री स्टाइल केही गीत I mean केही छ, अब अफिसियल्ली गरेको चाहिँ नगरे तर तिमीहरूलाई केही छ त्यस्तो भने एउटा सानो जाओस् न त केही।
अफिसियलको चाहिँ बरु अलिकति चुस्स टिज
ल अलिकति
ल
हान्नुपर्छ कि
टिचर फाल न त यहीँबाट
ल भन्न त गाउँ न त, ल के भएन,
के भन्छस्? हाम्रो फर्स्ट गीतकै गर्ने
हुन्छ।
सानो 2-3 लाइन भयो नि।
विदाउट बिट, अब राम्रो त नसुन्नेलाई होइन। मेरोवाला भर्स गाउँछु है त म अलिकति। आए सबै छोडी राम्रो भविष्यको पिच्छा गर्दै, दुःख जति मनमा राख्ने परिवारको माया नाग्दै, आँखाबाट बलिन्द्र यो आफन्तलाई याद गर्दै, भेट्ने दिन कुरेको छु पात्रोको त्यो पाना गन्दै। यस्तै स्ट्रगललाई मेन्सन गरेर होइन दाइ, मैले यो गीतमा चाहिँ हामी तिनैजनाको त्यस्तै नै छ, स्ट्रगललाई राखेर अनि राखेको छौँ। जे होस् राम्रो छ,
प्रशान्तको भर्स चाहिँ
मेरो चाहिँ कस्तोबाट सुरु छ भने 18मा सुरुवात जिन्दगीको यो कहानी, आइल्समा साथ पालो रहेछ जिन्दगीको लात खाने। अनि योबाट चाहिँ जे होस् अझ धेरै त नभनौँ होइन, अलि यति सानो पछि आउँला फेरि होइन।
छुस्स जिस्काएको पाराको।
ल thank you so much होइन, thank you for coming,
अनि हस् दाइ, हस् हस्, धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद दाइ इन्भाइट गरिदिनु भएकोमा।
thank you.